कार्यक्रमका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरू, 2079 जेठ महिनाको 6 गते आजको दिन नेपाल मजदुर किसान पार्टीका तर्फबाट हामी उम्मेदवारहरू भक्तपुर नगरपालिकाका लागि 45 जना हामी उम्मेदवारहरूलाई नेपाली भक्तपुरका जनताले, मतदाता जनताले अत्यधिक बहुमतले विजयी गराएर आजको दिन शपथ ग्रहणसहित औपचारिक रूपमा पदभार ग्रहण गरेको, त्यो हिसाबबाट 2 वर्ष पुरा भएर तेस्रो वर्षमा आजबाट हामी प्रवेश गरेका छौँ। भक्तपुर नगरपालिका सांस्कृतिक नगरपालिका, ऐतिहासिक नगरपालिका, यहाँको जनजीवन, यहाँको रहनसहन, यहाँको स्थानीय उत्पादन आफैमा एउटा विशिष्ट प्रकारको छ। भक्तपुरको त्यो मौलिक स्वरूप, मौलिक पहिचानलाई निरन्तर कायम राख्नका निम्ति र विभिन्न समयमा भूकम्प लगायतका विपत्तिहरूबाट क्षतिग्रस्त सम्पदाहरू पुनर्निर्माण गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्ने, सरसफाई, शिक्षा लगायतका विभिन्न विषयवस्तुमा युग सुहाउँदो ढङ्गबाट भक्तपुरलाई अगाडि बढाउने लगायतका नेपाल मजदुर किसान पार्टीको तर्फबाट त्यति बेला जनताका बीचमा प्रस्तुत गरेका प्रतिबद्धताहरूलाई भक्तपुरका मतदाता दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभयो र मेयरज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण 100% उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउनुभयो। आजको दिनबाट हामीले औपचारिक रूपमा पदभार ग्रहण गऱ्यौँ। लगत्तै जनभावना अनुसार पार्टीको निर्देशनमा नीति तथा कार्यक्रम र बजेट तयार भयो। त्यही अनुसार हामीले निरन्तर काम गऱ्यौँ। दुईटा आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम कार्यान्वयनको पूर्ण चरणमा, अन्तिम चरणमा हामी पुगेका छौँ। अब केही समयपछि फेरि तेस्रो वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीमा पनि हामी छौँ। यो समयमा जनतालाई, मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन सँगसँगै यो दोस्रो वर्षको नगरपालिकाको तर्फबाट भएका गतिविधिहरूको बारेमा समीक्षात्मक छलफल गर्न र आगामी दिनमा अझै जनभावना अनुसार काम गर्ने ऊर्जा प्राप्तिका निम्ति पनि आज हामीले यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमलाई हामीले भक्तपुर नगरपालिकामा जनप्रतिनिधिको 2 वर्ष भनेर राख्यौँ। हरेक वर्ष यसरी नै कार्यक्रम गरिरहेका छौँ। हरेक गतिविधिमा हामीलाई जनताको साथ, माया र विभिन्न खालका रचनात्मक सल्लाह सुझावहरू पनि प्राप्त भएका छन्। तिनै हाम्रो निम्ति मार्गदर्शन पनि बनेको छ। म आजको यो कार्यक्रम जनप्रतिनिधि नगरपालिकामा बहाली भएको 2 वर्ष यो कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछु। सुरुमा हाम्रो माझ हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से रोहितज्यूलाई औपचारिक रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा हामीले राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल सरलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ। यस कार्यक्रम स्थलमा पुगिसकेपछि हामी उहाँलाई स्वागतसँगै मञ्चासन ग्रहण गराउनेछौँ। प्रमुख जिल्ला अधिकारी आदरणीय रोशनी कुमारी श्रेष्ठज्यूलाई पनि मञ्च आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई पनि मञ्च आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई पनि मञ्च आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आज कार्यक्रममा भक्तपुर नगरपालिकाका 1 वडादेखि 10 वडासम्मका वडाध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, साथसाथै नगरसभा सदस्यज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यससँगै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने अग्रज पूर्व जनप्रतिनिधिज्यूहरू, सामाजिक राजनैतिक अगुवाहरू, विभिन्न खेलकुद समितिबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू लगायत भक्तपुर नगरपालिकालाई माया गर्ने र निरन्तर रचनात्मक सल्लाह सुझाव दिनुहुने यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रममा स्वागत गर्दछु। यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। मैले अघि पनि भने, 2074मा पनि स्थानीय तहको निर्वाचन भयो। त्यसमा पनि भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीको तर्फबाट 100% उम्मेदवारहरू अत्यधिक बहुमतले विजयी हामी भयौँ। 74देखि 79 सालसम्मको 5 वर्ष कार्यावधिमा पनि यहाँहरूकै साथ सहयोग रह्यो। निरन्तर त्यति बेलाको आवश्यकताका आधारमा सम्पदा पुनर्निर्माणलाई पहिलो प्राथमिकता दियौँ। शिक्षा, स्वास्थ्य लगायतका गतिविधिहरू भए। विशेष गरी कोभिडको समय थियो, महामारीको समय। कोभिडको महामारीबाट जनतालाई बचाउनका निम्ति स्वास्थ्यसँग सम्बन्धित धेरै कामहरू त्यति बेला भए। 79 सालको निर्वाचन पछाडि शिक्षामा पनि हामीले त्यतिकै जोड दियौँ, खेलकुदमा पनि जोड दियौँ, स्वास्थ्यका हिसाबले पनि अगाडि बढ्यौँ। अघिल्लो वर्षको समीक्षामा खोप अस्पताल 100 शैय्यामा स्तरोन्नति भएको हामीले प्रगति विवरण सुनायौँ। खोप कलेज अफ ल सम्बन्धन प्राप्त भई विद्यार्थीहरूलाई पठन पाठन सुरु गरेको त्यो पनि प्रतिवेदन सुनायौँ। त्यस्तै अरू थुप्रै गतिविधिहरू भए। यो वर्ष पनि त्यस्तै जनभावना अनुसार नीति तथा कार्यक्रममा उल्लेख गरेर गतिविधिहरू हामीले गरेका छौँ। त्यो विषयमा यहाँहरूसँग हामी छलफल गर्नेछौँ। अहिले यो कार्यक्रममा अतिथि महानुभावहरूलाई ब्याच वितरण गर्नुहुन कार्यपालिका सदस्यहरू सुनिता हवाल र छोरीमाया सुजखुजीलाई विनम्र अनुरोध गर्दछु। जनप्रतिनिधि बहाल भएको 2 वर्षको अवसर भनेर आज बिहानै भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित बेखाल टेबल टेनिस कभर्ड हल समुद्घाटन सम्पन्न भइसकेको छ। पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद प्रेम सुवालज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। त्यस्तै गरी दिउँसो बिहान 11 बजे खोप तिलगङ्गा आँखा अस्पतालको पनि नयाँ भवनमा शुभारम्भ भएको छ। पार्टी अध्यक्षज्यूबाट समुद्घाटन भएको थियो। भर्खरै त्यो कार्यक्रम सम्पन्न गरेर अहिले तेस्रो कार्यक्रममा हामी उपस्थित छौँ। अहिले कार्यक्रमको तयारीकै क्रममा सिलसिलामा म यहाँहरू सम्पूर्णलाई शब्दमार्फत स्वागत गर्नुहुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यस भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 2 वर्ष कार्यक्रमका कार्यक्रम सञ्चालक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोजीलाई। आज मिति 2081 जेठ 6 गते 2079 वैशाख 30 गतेका दिन भएको चुनावपछि पद बहाली भएको हामी जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल 2 वर्ष पुरा गरी तेस्रो वर्षमा पदार्पण गर्दैछौँ। हाम्रा आदरणीय नगरवासीहरूको अमूल्य मत, अपार माया, साथ र सहयोगको लागि हामी सम्पूर्ण नगरवासीहरू र सहयोगीहरूलाई धन्यवाद व्यक्त गर्न हामी यहाँ भेला भइरहेका छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर माया, साथ, सहयोग रहने विश्वास हामीले लिएका छौँ। आज हाम्रो यस सभा हलमा 2 वर्षको कार्यकालको कामहरूको समीक्षा गरिरहँदा सर्वप्रथम म यहाँ देशमा प्रजातन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै समाज परिवर्तनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी जनप्रतिनिधिहरूले निर्वाचन घोषणापत्रलाई मार्गनिर्देशनको रूपमा लिँदै सुन्दर नगर भक्तपुरको 100 वर्षपछि अझ सुन्दर बनाउने जुन परिकल्पना मात्र नभई 50 वर्षपछिको पुरै देशको परिकल्पना दूरदृष्टि समावेश भएको 100 वर्षपछिको भक्तपुर पुस्तक हामी सबैले मार्गदर्शकको रूपमा लिई अघि बढ्ने सङ्कल्प लिँदै अघि बढिरहेका छौँ। अत विश्व सम्पदामा सूचीकृत यस भक्तपुर नगरलाई 21औं शताब्दीको ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्न, सांस्कृतिक सम्पदा र ज्ञान विज्ञानलाई भक्तपुर नगरको दुई पाटोको रूपमा अगाडि बढाउन दृढ भई नयाँ पुस्ता तयार गर्दैछौँ। 100 वर्षपछिको भक्तपुर अद्वितीय कृति सृजना गरिदिनु भएकोमा आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं वरिष्ठ राजनीतिज्ञ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आजको यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, बागमती प्रदेशका माननीय सांसद माननीय सुरेन्द्रराज गोसाईज्यू, राष्ट्रिय योजना आयोगका सदस्य माननीय राम कुमार फुयालज्यू जो अहिले आउँदै हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी श्री रोशनी कुमारी श्रेष्ठज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त भट्टराईज्यू लगायत सम्पूर्ण सहकर्मी जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था, शिक्षण संस्थाका सदस्यज्यूहरू, उपस्थित पत्रकार एवं पत्रकार मित्रहरू, अतिथिगणहरू तथा कर्तव्यनिष्ठ भएर लामो समयदेखि यस नगरपालिकामा रही नगरपालिकाको आरोह अवरोहमा साथ दिनुहुने कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा पनि यहाँहरूबाट महत्त्वपूर्ण सल्लाह, सुझाव एवं साथको अपेक्षा गर्दै आजको यस जनप्रतिनिधिको 2 वर्ष पुरा भएको उपलक्ष्यमा आयोजित कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थकता दिई नेवार सभ्यताको बिउको जगेर्ना गर्दै 21औं शताब्दीको समय सापेक्ष ढङ्गले भक्तपुरको पहिचानको क्षितिजलाई फराकिलो पार्दै भक्तपुर नगरलाई शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा, संस्कृति संरक्षण लगायत ज्ञान विज्ञान र प्रविधिको नयाँ पहिचान बनाउन नगरपालिका नगरवासीहरूको साथ हातैमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै नेपालको संविधान 2072 मा लेखिए अनुरूप समाजवाद उन्मुख राष्ट्र निर्माणको लागि आवश्यक कानुन, कार्यविधि लगायत आवश्यक आधार तयार गरी समाजवादी व्यवस्थाको एक नमुना नगरको रूपमा अघि बढाउन अग्रजहरूको मार्गनिर्देशनमा हामी जनप्रतिनिधिहरू कर्मचारीहरूको साथ लिएर अघि बढिरहेका छौँ। भविष्यमा पनि सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग रहने अपेक्षाका साथ पुनः एकपटक आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिगण, जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 2 वर्ष कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपप्रमुखज्यूलाई। अब हामी आजको यस कार्यक्रमको समुद्घाटन गर्दैछौँ। पानसमा दुई प्रज्वलन गरेर यो समारोह, यो कार्यक्रमको समुद्घाटन गर्नुहुन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्ष रोहितज्यूलाई विनम्र अनुरोध गर्दछु र सहयोगको निम्ति कार्यपालिका सदस्य छोरीमैया सुजोखज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरूमा। अब आजको यो कार्यक्रमको सभापतित्व ग्रहणसँगै यो एक वर्ष, यो दोस्रो कार्यकालको दोस्रो वर्षका विभिन्न गतिविधिहरूको विषयमा जानकारी गराउनुहुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएको 2 वर्ष यो कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, हामीले राष्ट्रिय योजना आयोगका सदस्य माननीय रामकुमार फुयालज्यूलाई पनि बोलाएका थियौँ, उहाँ आउँदै हुनुहुन्छ, र प्रमुख जिल्ला अधिकारीज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुख साथीहरू, वडा वडाबाट पाल्नुभएका मित्रहरू, सबभन्दा पहिले म यहाँहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, दोस्रो कार्यकालको निम्ति हामी निर्वाचित भएर बहाली भएको आज 2 वर्ष पुरा भई 3 वर्षमा प्रवेश गर्दैछौँ। 2079 साल जेठ 6 गते आजकै दिन शपथ ग्रहण गरी पदभार ग्रहण गरेका थियौँ। हामीले पार्टी घोषणापत्र मार्फत जनताबीच गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्दैछौँ। काम गर्ने सिलसिलामा हाम्रा कामहरूलाई सूक्ष्म रूपमा अध्ययन गरी सासाना कमजोरीहरूलाई समेत औँल्याएर सुधार्ने अवसर दिई सहयोग गर्ने सचेत नागरिकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज हामी अत्यन्त खुसी पनि छौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूले खोप तिलगङ्गा आँखा अस्पतालको नयाँ कार्यालयको आज समुद्घाटन गर्नुभयो। आजै नवनिर्मित टेबल टेनिस कभर हल नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालले उद्घाटन गर्नुभयो। हामी यो तेस्रो कार्यक्रममा छौँ। हामी जनप्रतिनिधिको तेस्रो वर्षको यो सुखद सुरुवात हो। भक्तपुर कला संस्कृति संरक्षित नगर, जीवित सङ्ग्रहालयको रूपमा परिचित नगर हो। भक्तपुरलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउन हामी जनप्रतिनिधिहरू निरन्तर प्रयासरत छौँ। त्यस क्रममा हामीले निकै चुनौतीहरूको सामना पनि गर्दैछौँ। नेपालको संविधान घोषणा भएको 8 वर्ष बित्यो। यस अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहको दुई दुई पटक निर्वाचन सम्पन्न भयो, तर अझै देशमा सङ्घीयताको राम्रो कार्यान्वयन हुन सकेको छैन। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहहरू आफ्नो अधिकारभित्र रही कार्य गर्न स्वायत्त छन्। तर सङ्घ र प्रदेश सरकारहरूले स्थानीय तहलाई आफ्नो मातहतका इकाइ चाहिँ व्यवहार गर्न भनी छाडेका छैनन्। यो सङ्घीयता र नेपालको संविधानको भावना विपरीत हो। सङ्घ र प्रदेश सभा कानुन निर्माण गर्ने थलो हुन्, तर कानुन निर्माण भन्दा शासक दलहरू शासनमा 2-4 लाखको विकास निर्माणमा ध्यान दिँदैछन्। रु 5 करोडसम्म स्थानीय तहले, 5 देखि 25 करोडसम्म प्रदेश सरकारले र त्यसभन्दा ठुलो योजना मात्रै सङ्घ सरकारले हेर्ने कानुनी बन्दोबस्त भए कामको दोहोरोपन हट्ने र राज्यको खर्च भार कम हुनेछ। स्थानीय तहहरूले सङ्घ र प्रदेशले पठाउने सामान्यकरण अनुदान बढाउनु पर्ने माग गरिरहेको बेला उल्टै सशर्त अनुदान बढाई सङ्घ र प्रदेशले स्थानीय तहलाई नियन्त्रण गर्न खोज्दैछन्। जनसङ्ख्या र क्षेत्रफलको आधारमा स्थानीय तहलाई वित्त आयोगको सिफारिसमा अनुदान प्रदान गर्ने संवैधानिक व्यवस्था छ। तर चालु आर्थिक वर्ष 2080-81 को बजेटमा बागमती प्रदेशले भक्तपुर नगरपालिकालाई समपूरक अनुदान र विशेष अनुदान शीर्षकमा बजेट नै राखिएन। फरक विचार राख्ने पालिकाहरूलाई सहयोग नगर्ने बागमती प्रदेश सरकारको नीति आपत्तिजनक छ। कुनै पनि सरकारलाई संविधान विपरीत पक्षपात र पूर्वाग्रही काम गर्ने छुट वा सुविधा छैन। संसदमा विचाराधीन शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापनाको व्यवस्था गरिएको छ। स्थानीय तहलाई मावि तहसम्मको शिक्षाको अधिकार संविधानले नै प्रदान गरेको अवस्थामा जिल्ला शिक्षा कार्यालयको पुनर्स्थापना गर्न खोज्नु प्रतिगामी कदम हो। हामीले निर्वाचन घोषणापत्र र आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको आधारमा भक्तपुर नगरको विकास निर्माणको कामलाई अगाडि बढाउँदैछौँ। चालु आर्थिक वर्ष 2080-81मा आन्तरिकतर्फ 60 करोड र बाह्य स्रोततर्फ रु 1 अर्ब 53 करोड 23 लाख 40 हजार तथा गत वर्षको बाँकी मौजा 13 करोड 62 लाख 54 हजार गरी कुल 2 अर्ब 26 करोड 85 लाख 94 हजार स्रोत अनुमान गरिएकोमा चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल आन्तरिक आय रु 40 करोड 93 लाख सङ्कलन भएको छ। उक्त रकम चालु आर्थिक वर्षको लक्ष्यको 68% हो। गत वर्षको सोही अवधिको तुलनामा उक्त रकममा रु 9 करोड 64 लाख वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 31%ले वृद्धि हो। यो करको क्षेत्र विस्तार गर्दै जानुको परिणाम हो। नेपाल सरकारबाट राजस्व बाँडफाँडतर्फ चालु आर्थिक वर्षमा 5 करोड 20 लाख वित्तीय सामान्यीकरण, सशर्त समपूरक र विशेष अनुदान गरी जम्मा 44 करोड 40 लाख मालपोत रजिस्ट्रेसनबाट रु 1 करोड 53 लाख प्राप्त भएको छ भने बागमती प्रदेश सरकारबाट यसै वर्ष आर्थिक वर्षमा वित्तीय सामान्यीकरण अनुदान र सशर्त अनुदानतर्फ जम्मा 3 करोड 60 लाख रुपियाँ, सवारी करको राजस्व बाँडफाँडबाट रु 2 करोड 33 लाख रुपियाँ प्राप्त भएको छ। यसरी आन्तरिक र बाह्य गरी कुल 2 अर्ब 13 करोड 23 लाख आय अनुमान गरिएकोमा 2081 वैशाख मसान्तसम्म कुल रु 1 अर्ब 23 करोड 85 लाख प्राप्त भई अनुमानित आयको 58% मात्र आम्दानी भएको छ। राजस्व सङ्कलनलाई प्रविधि मैत्री बनाउन विभिन्न सफ्टवेयर तथा अनलाइन भुक्तानी प्रणालीको प्रवर्धन गर्दै लगिएको छ, जसबाट नागरिकहरूले सहज सुलभ तरिकाले राजस्व भुक्तानी गर्ने कार्य भई सेवा प्रवाह छरितो हुन पुगेको छ। चालु खर्चतर्फ 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजन रकम मध्ये राष्ट्रिय योजना आयोगका माननीय रामकुमार श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई औपचारिक रूपमा मञ्च आसन ग्रहण गरिदिनु हुन रामकुमार फुयाल उहाँलाई औपचारिक रूपमा मञ्च आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। चालु खर्चतर्फ रु 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजित रकम मध्ये 2081 वैशाख मसान्तसम्म रु 85 करोड 19 हजार खर्च भई विनियोजित रकमको 62.08%, पुँजीगत खर्चतर्फ विनियोजित रकम रु 80 करोड 41 लाख मध्ये रु 20 करोड 42 लाख 53 हजार खर्च भई विनियोजित रकमको 25.32% प्रगति हासिल भएको छ। वित्तीय व्यवस्थातर्फ रु 9 करोड 50 लाख विनियोजन भएकोमा यसै अवधिमा रु 2 करोड 35 लाख खर्च भई विनियोजित रकमको 24.73% प्रगति हासिल भएको छ। यसरी चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ कुल विनियोजित रु 2 अर्ब 26 करोड 85 लाख 94 हजारको 47.48% वित्तीय प्रगति भएको देखिन्छ। भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेज सहित 7वटा शैक्षिक संस्थाहरूमा हाल 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दैछ। ख्वप विश्वविद्यालयको स्थापनाको लागि हामीले निरन्तर जोड दिँदैछौँ। ख्वप विश्वविद्यालय विधेयक अगाडि बढाउन प्रतिनिधि सभा शिक्षा विज्ञान तथा प्रविधि समितिका सभापति समक्ष पनि ध्यान आकर्षण पत्र बुझाएका छौँ। ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा मिति 2080 असोज 24 देखि 26 गतेसम्म कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स तथा सञ्चारको लागि प्रविधि विषयक पहिलो अन्तर्राष्ट्रिय सम्मेलन, मिति 2080 असोज 30 देखि कार्तिक 2 गतेसम्म भूकम्प इन्जिनियरिङ तथा विपद पश्चातको पुनर्निर्माण योजना विषयक तेस्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन, 2081 वैशाख 14 गते वास्तुशास्त्रको प्रवृत्ति र सम्पदा विषयक तेस्रो राष्ट्रिय सम्मेलन सम्पन्न गर्यौँ। यस वर्ष ख्वप इन्जिनियरिङ कलेजमा अध्ययनरत भूकम्प इन्जिनियरिङका विद्यार्थी इन्जिनियर रोशन प्रजापति स्नातकोत्तर तहमा नेपाल प्रथम भए भने स्नातक तह सिभिल इन्जिनियरिङमा इन्जिनियर विकास पाण्डे सर्वोत्कृष्ट हुन सफल भएका छन्। त्यस्तै ख्वप कलेजमा अध्ययनरत विद्यार्थी पलिस्ता रञ्जितकार पनि अङ्ग्रेजी विषयमा स्नातकोत्तर तहमा नेपाल प्रथम भएकी छिन्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गर्न विद्यालय अनुगमन तथा प्राविधिक समिति गठन गरी विद्यालयको अनुगमनको व्यवस्था गर्दैछौँ। यो वर्ष विद्यालयको भौतिक निर्माण र विभिन्न शीर्षकमा 18वटा विद्यालयमा रु 55 लाख अनुदान वितरण गर्यौँ। चालु आर्थिक वर्षमा दुईवटा सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला निर्माणको लागि रु 13 लाख र विद्यालयमा पुस्तकालय स्थापना तथा व्यवस्थापनको लागि 3वटा विद्यालयको लागि रु 19,50,000 आर्थिक अनुदान उपलब्ध गरायौँ। चालु वर्षमा इतिहास, भूगोल, राजनीतिशास्त्र, नेपाल भाषा लगायत विषय लिएर 9 जनाले भक्तपुर नगरपालिकाको छात्रवृत्तिमा एमफिल र पिएचडी गर्दैछन् भने ख्वप कलेजमा अध्ययनरत राजनीतिशास्त्रमा 38 जना र इतिहास संस्कृतिमा 10 जनाले छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। अन्य विभिन्न कलेजमा अध्ययनरत धेरै विद्यार्थीहरूले पनि छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। शिक्षाको गुणस्तर वृद्धिका लागि शैक्षिक क्यालेन्डर निर्माण गरी कक्षा 5, 8 र 10 को परीक्षा पनि नगरपालिकाले सञ्चालन गर्दै आएको छ। नगरका विभिन्न विद्यालयमा अध्ययनरत आमा बुबा नभएका 56 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्यौँ। यो वर्ष 101 जना विद्यार्थीहरूको शैक्षिक ऋण स्वीकृति गर्यौँ भने ती समेत गरी हाल करिब 600 जना विद्यार्थीहरूले नगरपालिकाबाट रु 5 लाखसम्म ऋण लिएर उच्च शिक्षा अध्ययन गरिरहेका छन्। भक्तपुर नगरपालिकाले शेषशय्याको ख्वप अस्पताल, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्ने ख्वप अस्पतालको विशेषता हो। गत वर्ष ख्वप अस्पतालले 2,20,400 भन्दा बढी बिरामीहरूलाई सेवा प्रदान गर्यो भने चालु आर्थिक वर्षको बितेको 10 महिनामा 17 जिल्लाको 1,92,823 बिरामीलाई सेवा प्रदान गरिसकेको छ। हाल ख्वप अस्पतालमा चिकित्सक, नर्स र कर्मचारीहरू गरी कुल 194 जना जनशक्ति कार्यरत छन्। चालु आर्थिक वर्षको यस अवधिमा आयुर्वेदिक स्वास्थ्य सेवा केन्द्रबाट रु 2164 जनाले स्वास्थ्य उपचार प्राप्त गरे। ख्वप तिलगङ्गा आँखा अस्पतालले चालु आर्थिक वर्षको 10 महिनामा 24,609 जना आँखाका बिरामीहरूको उपचार गर्यो भने सोही अवधिमा 677वटा आँखाको अपरेसन गरिसकेको छ। त्यस्तै घर दैलो नर्सहरूले 20,522 जना जनतासँग सम्पर्क गरी सामान्य स्वास्थ्य सेवा प्रदान गरेको रेकर्ड छ। यस वर्ष 10 महिनामा नगरवासीहरूलाई 8,726वटा सिलिन्डर अक्सिजन निशुल्क वितरण र 731 जना नगरवासीहरूलाई निशुल्क रगत उपलब्ध गरायो भने रगत बापत भक्तपुर नगरपालिकाले 15,49,360 रुपियाँ भुक्तानी गर्यो। त्यस्तै कडा रोग लागेका 231 जनालाई प्रति व्यक्ति रु 15,000का दरले 34,65,000 सहयोग उपलब्ध गरायो। नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर नियमित रूपमा वडा वडामा पाठेघर तथा स्तन क्यान्सर, दन्त परीक्षण शिविर र आँखा परीक्षण शिविर तथा श्वास प्रश्वास शिविरहरू सञ्चालन गर्दै आएको छ। भक्तपुरमा 80% भन्दा बढी नगरवासी स्वास्थ्य बिमामा आबद्ध भइसकेका छन्। सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य बिमामा आबद्ध गराउन हाम्रो प्रयास जारी छ।
स्वास्थ्य बिमाको भुक्तानी समयमा उपलब्ध नहुँदा ख्वप अस्पतालले ठूलो समस्या भोगिरहेको छ। ख्वप अस्पतालले हालै मानसिक रोग र छाती रोग विशेषज्ञ सेवा पनि सुरु गरेको छ। 2072 सालको भूकम्प पश्चात भक्तपुर नगरपालिकाले 58वटा पादी, 36वटा मन्दिर, 3वटा द्योछे, 13वटा पोखरी, 9वटा सतल, 8वटा इनार, ढुङ्गेधारा 8वटा र अन्य विविध सम्पदा समेत गरी 158वटा सम्पदा पुनर्निर्माण सम्पन्न गरेको छ भने हाल 19वटा सम्पदाहरू निर्माणाधीन अवस्थामा छन्। 2081 वैशाख 22 गते खुला गोलाबाजा प्रतियोगिता सम्पन्न गर्यौँ। ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका 800 वर्ष पुरानो भाजु पोखु पुनर्निर्माण कार्य सम्पन्न गरी 2080 फागुन 25 गते उक्त पोखरी उद्घाटन गरी सर्वसाधारणको लागि खुला गरेका छौँ। पुरानो नगर क्षेत्रभित्र निजी घर र सम्पदा पुनर्निर्माणको लागि माटो जोडाइलाई जोड दिँदैछौँ। प्रसिद्ध ठन्ठु दरबार, भनपा 9 दत्तात्रेय स्थित पुजारी मठ, भनपा 6 स्थित छुमा गणेश द्योछे लगायतका सम्पदाहरू माटो जोडाइबाट निर्माण गर्दैछौँ। छुमा गणेश द्योछे पुनर्निर्माण अन्तिम चरणमा छ भने लक्ष्मी नरसिंह मन्दिर, इखालाछी मठ, हाराछे लगायतका सम्पदाहरू पनि आगामी वर्ष सम्पन्न हुने गरी कार्य भइरहेका छन्। पुरातात्विक महत्त्वका निजी घरहरू संरक्षण गर्ने नीति अनुसार भनपा वडा नम्बर 9 स्थित एउटा निजी घर घरधनीबाट पछि लागत असुल्ने गरी हस्तान्तरण गर्ने गरी नगरपालिकाको लगानीमा पुनर्निर्माण सम्पन्न गरिसकेका छौँ। गाई जात्राको समयमा प्रस्तुत हुने विभिन्न विधाहरूलाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कृत गर्दै आएका छौँ। टोल टोलमा कार्यरत सांस्कृतिक गुरुहरूको सम्मान गर्ने नीति अनुसार चालु वर्षमा 22 जना सांस्कृतिक गुरुहरूलाई सम्मान गरियो। मिति 2081 वैशाख 25 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्सेज्यूको प्रमुख आतिथ्यमा भक्तपुर नगरपालिकाको आयोजना र नेपाली इतिहास, संस्कृति र पुरातत्व केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको सहकार्यमा भक्तपुरको कला संस्कृति इतिहास सम्बन्धी एक दिने अनुसन्धानात्मक कार्यशाला गोष्ठी सम्पन्न भयो। चालु आर्थिक वर्षको 10 महिनामा गैर सार्कतर्फ 1,07,131 जना र सार्क र चिनियातर्फ 1,03,021 जना गरी 2,10,152 जना पर्यटकले भक्तपुरको अवलोकन भ्रमण गरिसकेका छन्। गत आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्म 10 महिनामा गैर सार्कतर्फ 78,913 जना र सार्क र चिनियातर्फ 60,369 जना गरी जम्मा 1,39,365 जना पर्यटकले मात्रै भक्तपुर अवलोकन भ्रमण गरेका थिए। गत वर्षको तुलनामा यो वर्ष 70,910 जना 50.80% वृद्धि भएको छ। 2080 पुस 14 गते पोखरी चिनौँ सम्पदा जोगाउँ सहित सांस्कृतिक सम्पदा पदयात्रा र बाहाबही चिनौँ र सम्पदा जोगाउँ नारा सहित पोखरी र बाहाबहीको पदयात्रा, योमरी उत्सव तथा सांस्कृतिक सम्पदा पदयात्रा पनि सम्पन्न गर्यौँ। विश्व पर्यटन दिवसको अवसरमा पर्यटन व्यवसायी, पर्यटक पथ प्रदर्शक, ट्राभल एजेन्सी, होटल व्यवसायी सङ्घ, नेपाल पर्यटन बोर्ड र तुर्गान लगायत पर्यटन विकासमा टेवा पुर्याउने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान गरियो। 2050 सालदेखि पर्यटन विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएकोमा यस वर्ष नेपाल पर्यटन बोर्डले स्थापनाको 25औं वर्ष रजत जयन्तीको अवसरमा भक्तपुर नगरपालिकालाई सम्मान गर्यो। 45औं पर्यटक प्रहरी दिवसको अवसरमा भक्तपुर नगरपालिकाका पर्यटक सूचना तथा सेवा केन्द्रलाई उत्कृष्ट पर्यटक पथ प्रदर्शक व्यवस्थापनका साथै पर्यटकहरूलाई व्यवस्थित रूपमा सूचना प्रदान गरेकोमा सम्मान गरिएको थियो। मिति 2080 वैशाख 2 गते चिनिया नयाँ वर्ष ड्रागन वर्षको अवसरमा भक्तपुर दरबार क्षेत्र र टौमारीमा नेपाली र चिनिया विशेष सांस्कृतिक प्रदर्शनी कार्यक्रम सम्पन्न भयो। त्यस्तै मिति 2080 पुस 2 गते हलिमली बोझाको फोटो प्रतियोगिता पनि सम्पन्न गर्यौँ। नगरका सडक र गलीहरूमा विद्युत र केबल तारहरू छरपष्ट भएको कारण दृश्य प्रदूषण भइरहेको हुँदा सहरको सुन्दरता बढाउन तारहरू भूमिगत गर्ने कार्य भइरहेको छ। नगरका चोक र विभिन्न ठाउँहरूमा हरियाली प्रवर्धन कार्य तौमरी, दरबार क्षेत्र, दत्तात्रेयसँगै साकोठा लगायत विभिन्न ठाउँमा विस्तार गरिएको छ। नगरका मूल सडकमा इँटा र ढुङ्गा छाप्ने कार्य सम्पन्न भइसकेको हुँदा भारी सवारी निषेध गरी क्रमशः सवारी निषेध गर्ने कार्यलाई अगाडि बढाउँदैछौँ। खोला सफाइका लागि हनुमानघाट र सलागारीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा छन्। खोलाको दुवैपट्टि ढल बिछाइसकिएको छ। घर घरबाट निस्कने कुहिने र नकुहिने फोहोरहरू अलग अलग सङ्कलन गरी कम्पोस्ट मल बनाउँदै किसानहरूलाई बिक्री गर्दै आएका छौँ। 5 केजी आलुको बिउ वितरण गर्दा 20 केजी कम्पोस्ट मल निःशुल्क गराउँदै आएकोमा यस वर्ष तोकिएको मूल्यमा धानको बिउ र कृषि चुन 50% अनुदान तथा नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल सहुलियत दरमा वितरण गर्दैछौँ। किसानहरूले उत्पादन गरेका तरकारी सहज बिक्री वितरणको लागि भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेलमा तरकारी बजार निर्माण कार्य भइरहेको छ। त्यसैगरी कृषि उत्पादन भण्डारण गर्न भक्तपुर नगरपालिका वडा नम्बर 8 इलिवालीमा चिस्यान केन्द्र निर्माणाधीन अवस्थामा छ। कृषकहरूको लागि बाली स्वास्थ्य उपचार शिविर तथा माटो परीक्षण शिविर सञ्चालन गर्दैछौँ। साथै भक्तपुर नगरपालिकाद्वारा वितरण गरिएको आलु बालीको अनुगमन, नगरवासी कृषकहरूको लागि तरकारी नर्सरी व्यवस्थापन तालिम सञ्चालन र धान बालीमा लाग्ने रोग तथा किरा व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। छाडा छाडिएका चौपाया नियन्त्रणका लागि आवश्यक व्यवस्था गर्दै आएकोमा चालु आर्थिक वर्षमा 1029वटा कुकुरलाई रेबिज खोप दिइयो भने कुकुर बन्ध्याकरण कार्य भइरहेको छ। खानेपानीको समस्या समाधान गर्न परम्परागत पानीका स्रोतहरू पोखरी, ढुङ्गेधारा, इनार, कुवाहरूको संरक्षण गर्नुका साथै नगरवासीहरूको घर घरसम्म मेलम्चीको पानी पुर्याउने कोसिस गर्दैछौँ। केयुकेलसँग समन्वय गरी ठाउँ ठाउँमा बोरिङ गरी पानीको व्यवस्था गर्दै आएका छौँ भने मेलम्चीको पानी पुरानै पाइपबाट पानी वितरण गर्दैछौँ। नगरकोटबाट आउने पानी अत्यन्त कम भएकोले अझै नगरका विभिन्न ठाउँहरूमा पानीको समस्या भएको हुँदा हामी त्यसका लागि पनि समाधान गर्ने कोसिस गरिरहेका छौँ। नगरपालिकाले football, volleyball, boxing, gymnastic, karate र टेबल टेनिसको नियमित प्रशिक्षणलाई निरन्तरता दिँदै पूर्णकालीन खेलकुद प्रशिक्षकको व्यवस्था गरी नगर क्षेत्रका विद्यालयहरूमा नियमित खेलकुद प्रशिक्षण दिँदैछ। यो वर्ष 49 जना विद्यालय खेलकुद शिक्षकहरूलाई पनि खेलकुद प्रशिक्षण दियौँ। 2080 माघ 21 देखि 27 गतेसम्म सम्पन्न विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा 15वटा खेलमा 81वटा विद्यालयहरूबाट 2256 जना विद्यार्थीहरूले भाग लिएका थिए। त्यस्तै 2080 फागुन 29 देखि चैत 3 गतेसम्म विभिन्न 15वटा नगरपालिकाहरूको सहभागितामा अन्तर्नगर महिला कबड्डी प्रतियोगिता सम्पन्न गर्यौँ। नगरवासीहरूलाई स्वस्थ राख्न टोल टोलमा शारीरिक व्यायाम प्रशिक्षण गर्दै आएकोमा 2080 असोज 29 गते भक्तपुर दरबार क्षेत्रमा बृहत शारीरिक व्यायाम प्रदर्शनी भयो। सबै नागरिकहरूको स्वास्थ्य राम्रो बनाउन भक्तपुर नगरपालिकाले टोल टोलमा खुला व्यायामशालाहरूको व्यवस्था गर्दै आएको छ। 2080-81मा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलहरूमा पदक जित्ने हाम्रा खेलाडीहरूको मनोबल बढाउन यस वर्ष 2081 जेठ 5 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यमा खेलाडी सम्मान कार्यक्रम पनि सम्पन्न गर्यौँ। स्थानीय युवाहरूलाई सिप सिकाई आत्मनिर्भर बनाउन विद्युत, कम्प्युटर, प्लम्बिङ, सिलाइ, हेयर कटिङ, बुटिक, पाक शिक्षाको प्रशिक्षण नियमित रूपमा सञ्चालन भइरहेको छ। यो वर्ष हालसम्म विभिन्न विषयमा 306 जनाले तालिम पाइसकेका छन्। नगरपालिकाले भाषा तालिमलाई पनि निरन्तरता दिँदै जापानी भाषा र चिनिया भाषाका कक्षाहरू पनि सञ्चालन गर्दैछ। चालु वर्षमा जम्मा 117 जना विद्यार्थीहरूले 4 महिने जापानी भाषा र 139 जना विद्यार्थीहरूले चिनिया भाषा 4 महिने कोर्स पुरा गरेका थिए भने हाल चिनिया र जापानी भाषामा 121 जना विद्यार्थीहरू अध्ययनरत छन्। युवाहरूलाई स्वरोजगार बनाउन नगरपालिकाले रु 5 लाखसम्म युवा उद्यमशीलता ऋणको व्यवस्था गरेको छ। भक्तपुर नगर क्षेत्रका युवाहरूलाई युवा उद्यमशीलता प्रवर्धन ऋण सञ्चालन गर्न आवेदन सङ्कलन सुरु भइसकेको छ। 2080 चैत 27 गतेदेखि 2081 वैशाख 2 गतेसम्म लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरभित्रका 10वटै वडाका बेरोजगार युवाहरूलाई 8 दिने उद्यमशीलता विकास तालिम सम्पन्न भयो। उक्त तालिममा 46 जना सम्भावित उद्यमी छनौट भएको र तालिमका प्रशिक्षार्थीहरूलाई बेकरी, मखमली जुत्ता, स्कुल ब्याग, सिकर्मी, पेपर रिसाइक्लिङ, मुकुन्द निर्माण, सेनिटरी प्याड निर्माण लगायतका सिप तालिम दिने तयारी भइरहेको छ। सहकारी सञ्चालकहरू जनताको रकम लिएर भाग्ने क्रम बढेको हुँदा नगरभित्रका सहकारीहरूमा त्यस्तो समस्या नआओस् भनी समय समयमा सूचना प्रवाह भेलाहरू बोलाई सचेत पार्दैछौँ। समस्या हुने सम्भावना देखिएका सहकारीहरूमा अनुगमन गरी सुधार्ने प्रयास गर्दैछौँ। कतिपय सहकारीका सञ्चालकहरूको सम्पत्ति रोक्का गरी जनताको बचत फिर्ता गर्न सक्दो प्रयास गर्दैछौँ। चालु आर्थिक वर्षमा हालसम्म नगरस्तरीय योजनाको रूपमा सडक पूर्वाधार, सडक, पिच, ग्राभेल, ब्लक छपाई र ढुङ्गा छपाई तथा इँटा छपाई गरी 82वटा नगरस्तरीय र मर्मतका योजनाहरू सम्पन्न भइसकेका छन्।
वडा बजेटबाट वडा वडामा पनि विकास निर्माणका कामहरू भइरहेका छन्। खानेपानीतर्फ टुमोचो प्लानिङ र कमल विनायक प्लानिङमा खानेपानी ट्याङ्की निर्माण, भनपा वडा नम्बर 10 बेखाल कभर हल र भनपा 6 मा आधार निकेतन भवन निर्माण सम्पन्न भएको छ। बाढीजन्य क्षति न्यूनीकरण गर्न भनपा वडा नम्बर 8 लिवालीमा रिटेनिङ वाल निर्माण गरिएको छ। क्रमागत योजनाको रूपमा भवनतर्फ बेखाल स्वास्थ्य सेवा केन्द्र भवन, शीत भण्डार गृह, खौचा पोखरी स्वास्थ्य केन्द्र भवन निर्माण कार्यलाई निरन्तरता दिइएको छ। नगरका विभिन्न स्थानहरूमा ट्राफिक व्यवस्थापन नहुँदा समस्या भइरहेकोले नगर प्रहरीको व्यवस्था गरी सोको व्यवस्था र बजार व्यवस्थापन लगायतमा उचित व्यवस्थापन गर्ने सक्दो प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 7, 8, 9 र 10 का विभिन्न स्थानहरूमा यस वर्ष 59वटा सीसी क्यामेराहरू थप जडान गरिएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित डेको मिवा इटापाके जग्गा एकीकरण आयोजना 1653 रोपनी जग्गामा सञ्चालन भइरहेको छ। कुल किता सङ्ख्या 2502 मध्येमा हालसम्म 832वटा 36.17% पूर्जा वितरण भइसकेको छ। गुठी जग्गाको समस्या र जनताका गुनासाहरूबारे गम्भीरतापूर्वक छलफल गरी समाधानको प्रयास भइरहेको छ भने पूर्वाधार निर्माणका कामहरू पनि भइरहेका छन्। उपभोक्ता हक अधिकारलाई सुनिश्चितता प्रदान गर्न नगरवासीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने सबै किसिमका खाद्य र उपभोग्य सामग्रीहरूको बिक्री वितरणलाई नियमन गर्न समय समयमा भक्तपुर नगरपालिकाले अनुगमन गर्दैछ। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने औषधि पसलहरू, मासु पसल, मिठाई पसल लगायतका विभिन्न व्यापार व्यवसायको नियमित रूपमा अनुगमन भइरहेको छ। अनुगमनको क्रममा भेटिएका, म्याद नाघेका र सधैँ गलेका वस्तुहरू नष्ट गर्ने र मापदण्ड पुरा नगरी व्यवसाय सञ्चालन गरेको व्यवसायले कानुन बमोजिम कारवाही गर्ने गरेका छौँ। त्यसै गरी विकास निर्माणको काममा पनि अनुगमन भइरहेको छ। आर्थिक वर्ष 2080-81 को 10 महिनामा कुल 312वटा नक्सा दर्ता भएकोमा सो अवधिमा 272वटा नक्सा पास भयो। तीमध्ये 151 जनाले निर्माण सम्पन्न प्रमाणपत्र समेत प्राप्त गरिसकेका छन्। आर्थिक वर्ष 2080-81 को 10 महिनामा अनियमित निर्माण लगायतका विषयमा 430वटा मुद्दा परीक्षण भयो। सो अवधिमा नगरपालिकामा कुल 351वटा मुद्दा दर्ता भएका थिए। जनज्योति पुस्तकालयमा 2080 जेठ 1 गतेदेखि 2081 वैशाख मसान्तसम्ममा 14,345 जना पाठकहरूले पुस्तकालयको सेवा तथा सुविधा लिएका छन्। नगरवासीहरूको चाहना अनुसार ई लाइब्रेरी सञ्चालन भइरहेको छ भने ई लाइब्रेरी कक्षमा 10वटा कम्प्युटर सहितको कम्प्युटर व्यवस्था गरिएको छ। हालसम्म पुस्तकालयमा 1535 जना सदस्यहरू आबद्ध छन्। पुस्तकालयमा दर्शन, धर्म, सामाजिक, भाषा, विज्ञान, कला, साहित्य, भूगोल तथा इतिहासका करिब 18,000 भन्दा बढी पुस्तकहरू सङ्कलित छन्। भक्तपुर नगरपालिकाले आर्थिक अनुशासन र पारदर्शितालाई प्राथमिकतामा राख्दै सुशासन कायम गर्ने प्रयास गर्दै आएको छ। सो क्रममा भक्तपुर नगरपालिकाले सुरुदेखि नै आफ्नो मुखपत्र प्रकाशन गरी नगरपालिकाको सम्पूर्ण गतिविधि र निर्णयहरू सार्वजनिक गर्दै आएको हो। भक्तपुर नगरपालिकाले नियमित मासिक भक्तपुर, पाक्षिक खोपपौ, भक्तपुर खबर .com पत्रिका, अनलाइन पत्रिका, फेसबुक पेज, वेबसाइट मार्फत नगरपालिकाको सम्पूर्ण गतिविधि सार्वजनिक गर्दै आएका छौँ। यो वर्ष वाकुपति चाङ्गुनारायणमा तामाको छानामा सुनको झलक 2080 भजन गीत सङ्ग्रह र भाजु पुखु पुनर्निर्माण गरी 3वटा पुस्तक प्रकाशन गरेका छौँ। 2080 मङ्सिर 26 गते जनवादी गणतन्त्र चीनको सचुवान प्रान्तको लसान सहरसँग मैत्रीपूर्ण सहकार्य सम्बन्ध स्थापना भयो। 2080 मङ्सिर 17 गते 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा भक्तपुर नगरभित्रका अपाङ्गता भएका व्यक्तिहरूको बृहत भेला, स्वास्थ्य शिविर, विभिन्न खेल, चित्रकला प्रतियोगिता र बास्केटबल प्रतियोगिता खेल प्रदर्शनी भयो। दोस्रो कार्यकालको 2 वर्षको अवधिमा 75वटा भन्दा बढी स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूको प्रतिनिधि मण्डलले यस अवधिमा भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरेको रेकर्ड छ। साथै सङ्घीय र प्रदेश सरकारका 20वटा भन्दा बढी प्रतिनिधि मण्डलले नगरपालिकाको भ्रमण गरिसकेको छ। विभिन्न देशका उच्च पदस्थ पदाधिकारीहरूले पनि भक्तपुरको भ्रमण गर्नुभएको छ। यही जेठ 3 र 4 गते बागमती प्रदेशका 21वटा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीका प्रतिनिधिहरूलाई भक्तपुर नगरपालिकामा सम्पदा संरक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो।
भने जेठ 8 र 9 गते अरू 21वटा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीका प्रतिनिधिहरूको सोही विषयमा अभिमुखीकरण हुने कार्यक्रम छ। यसरी भक्तपुर नगरपालिका सबैको लागि सिक्ने ठाउँको रूपमा विकास हुँदैछ। भक्तपुरलाई यो ठाउँसम्म ल्याइ पुर्याउन धेरैले आफ्नो क्षेत्रबाट योगदान गर्नुभएको छ। उहाँहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले जनताका थुप्रै अपेक्षाबीच सीमित स्रोत र साधनको आधारमा केही काम गर्यौँ। भक्तपुर नगर र नगरवासीको निम्ति गर्नुपर्ने धेरै कामहरू अझै बाँकी छन्। ती काम पनि नगरवासीहरूसँग छलफल गरी बिस्तारै गर्दै जानेछौँ। भक्तपुरलाई नमुना नगर बनाउन नगरपालिकाका हरेक काममा सधैँ साथ र सहयोग गर्ने स्थानीय जनता, राजनैतिक पार्टीका कार्यकर्ताहरू, पूर्व जनप्रतिनिधिहरू र जनप्रतिनिधिहरू लगायत सबैलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यति कुरा राख्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद नगरपालिकाका प्रमुख, आजको यस कार्यक्रमका सभापति सुनिल प्रजापतिज्यूको अनुमतिमा अब कार्यक्रम चलन अगाडि बढाउँदछु। आज यो ऐतिहासिक कार्यक्रममा भक्तपुर नगरपालिकामा अनवरत रूपमा 30 वर्ष र सोभन्दा बढी निरन्तर सेवा गर्नुहुने कर्मचारीहरूलाई दीर्घ सेवा सम्मान पनि गर्दैछौँ र सँगसँगै उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत पनि गर्नेछौँ। आजको यो कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं वडा अध्यक्षज्यू, आज भक्तपुर नगरपालिकाको जनप्रतिनिधिहरूले 2 वर्षको कार्यकाल पुरा गरेको अवसरमा आयोजित यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख अतिथि श्रद्धेय नेमकिपाका केन्द्रीय अध्यक्षज्यू, माननीय राष्ट्रिय योजना आयोगका सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार एवं सञ्चारकर्मी मित्रहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले आफ्नो 2 वर्षे कार्यकाल सफलतापूर्वक कुनै बिना अवरोध र कुनै गुनासो बिना सम्पन्न गर्नुभएको छ। यसको अवसरमा सम्पूर्ण नगरपालिका र नगरपालिकाका जनप्रतिनिधिज्यूहरूमा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु भने आगामी 3 वर्षको कार्यकाल पनि यस्तै गरी गुनासो रहित र गरिमामय काम र गर्व गर्न लाग्ने सक्ने काम गर्नलाई यहाँहरूलाई थप प्रेरणा मिलोस् र क्रियाशीलता रहोस् भन्नको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरी नेपालको सबैभन्दा सानो जिल्ला र जिल्लाकै पनि सबैभन्दा सानो नगरपालिकाको रूपमा रहेको भक्तपुर नगरपालिकाले देशमा 753वटा पालिकामध्ये आफ्नो उपस्थिति दरिलो गर्विलो रूपमा जनाएको छ देशमा। त्यसको लागि हामी सबैले गर्व गर्न सक्ने ठाउँ र यो अवसर दिनुभएको छ। यहाँहरू सबैमा कृतज्ञता र आभार पनि प्रकट गर्न चाहन्छु। सर्वप्रथम नगर प्रमुखज्यूले सम्पूर्ण वस्तुस्थिति र एउटा प्रतिवेदनै सार्वजनिक गरेर जानुभएको छ र प्रतिवेदन अनुसार सुरुको कार्यकाल हामीले हाम्रो मौलिक कला संस्कृति र भूकम्प पछिको पुनर्निर्माणमा हामीले संरचनाको निर्माणमा जोड दियौँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा चाहिँ हाम्रो क्रियाशीलता र हाम्रो लगानी केन्द्रित थियो भन्नुभयो र अबको कार्यदिशा चाहिँ हामीले एउटा समृद्धिको लागि, एउटा रोजगारी सिर्जना गर्नको लागि र सुशासन कायम गर्नतर्फ लक्षित हुनेछ भन्ने कुराहरू राखेर जानुभएको छ। यो सुन्दाखेरि असाध्यै गर्व लाग्ने काम र एउटा 100 वर्षपछिको भक्तपुर भनेर एउटा गन्तव्य तय गरेर अगाडि हिँडिरहेको यो नगरपालिकालाई आगामी दिनको म धेरै धेरै शुभकामना दिन चाहन्छु। किनभने हरेक नीतिको मूल नीति राजनीति र राजनीति सुध्रियो भने सबै कुराहरू सुध्रिने हुने हुँदा र हरेक पालिकाहरूले आफ्नो गन्तव्य तय गरेर एउटा मार्गदर्शक सिद्धान्त तय गरेर अगाडि नहिँडेको अवस्थामा नगरपालिकाभित्रै अथवा जनप्रतिनिधिभित्रै पनि समस्या र बाहिर उहाँहरूले गरेका गतिविधिले धेरै समस्याहरू सिर्जना भएका छन्। तर यो पालिकामा त्यस्तो कुनै पनि कुराहरू उहाँ आएको पनि अब 7 महिना पुरा भएर 8 महिना भयो, त्यस्तो कुनै पनि खालको बाह्य गतिविधि र आन्तरिक गतिविधिका कारणले समस्या र गुनासाहरू सिर्जना भएको र हामीसम्म ठोकिन आएको कुनै पनि कुराहरू छैन र हामीले गर्ने काममा यहाँहरूको सदा सहयोग पनि हामीले प्राप्त गरिरहेका छौँ। यो सहयोगको निरन्तरताको पनि म अपेक्षा गर्दछु। खास गरी एउटा यो नगरपालिकाभित्र एउटा प्रशासनको जिम्मेवारी लिएर बस्दाखेरि मलाई यस्तो अनुभूत भयो कि एउटा सभ्य एउटा परिष्कृत जनप्रतिनिधिहरूको बिचमा काम गर्दाखेरिको सहजता धेरै हुँदो रहेछ भन्ने कुरा मैले महसुस गर्न पाएको छु। हामीले गर्ने काममा कुनै पनि कुराले अथवा यहाँहरूले रोकटोक अथवा यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् यस्तो होस् त्यस्तो होस्, हामीले गरेको काममा चाहिँ यहाँहरूबाट कहीँ कतैबाट पनि त्यस्तो कुराहरू नआएको हुँदाखेरि मलाई एकदमै सहज वातावरणमा हामीले काम गर्न पाएका छौँ भने अर्कोतर्फ नगरपालिकाले गरेको काममा चाहिँ सुशासनको प्रत्याभूति दिने गरी जुन नगरपालिकाले प्रोएक्टिभ डिस्क्लोजरहरू स्वतः प्रकाशन गरेर जनताको घर दैलोसम्म मासिक रूपमा पाक्षिक रूपमा आफ्नो फेसबुक पेज मार्फत अथवा विभिन्न मिडियाहरू मार्फत चाहिँ आफूले गरेका कामको प्रगति र त्यो कुराहरूलाई एकदमै सार्वजनिक गर्दै आइराख्नु भएको छ। त्यो सबै पालिका र हामीले सिक्नुपर्ने एउटा उदाहरणीय अनुकरणीय काम गर्नुभएको छ। यसको लागि पनि सम्पूर्ण नगरपालिका टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु भने पछिल्लो समयमा केही विकास निर्माणमा चाहिँ अलिकति विभेद हुने गरेको चाहिँ जनप्रतिनिधिहरूले नै गरेको कुराहरू विभिन्न पालिकाहरूमा सुनिँदै आएको छ। नागरिकले गुनासा गर्ने ठाउँहरू सुनिँदै आएको छ, जिल्लामा विकासमा अलिकति विभेद भएको छ भन्ने कुरा। त्यसैले यो विकासमा विभेद नगर्ने गरी र जनताका कुराहरूलाई निरन्तर रूपमा जसरी सुन्दै आउनुभएको छ त्यसरी सुनेर सम्बोधन गर्नेतर्फ नगरपालिकाको थप क्रियाशीलता रहोस् भन्ने पनि मैले आफ्नो भनाइ राख्दै यो सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई आगामी 3 वर्षको कार्यकालको पनि सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। हाम्रो माझ राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल सर पनि हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएकोमा उहाँलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु र कार्यक्रमको सिलसिलामा आफ्नो अमूल्य भनाइराख्नुहुन राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल सरलाई पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 2 वर्षे कार्यकालसँग सम्बन्धित यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष एवं यस नगरका मेयरज्यू, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं हाम्रो देशकै वरिष्ठ राजनीतिज्ञज्यू, ड्यासमा आसीन उपमेयरज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, ड्यासमा आसीन अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जननिर्वाचित प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, पूर्व निर्वाचित जनप्रतिनिधिज्यूहरू, बौद्धिक क्षेत्रबाट पाल्नुभएका विज्ञज्यूहरू, समाजसेवी मित्रहरू एवं सम्पूर्ण पत्रकार साथीहरूमा मेरो हार्दिक अभिवादन तथा नमस्कार। सर्वप्रथम त यो नगरपालिकाले यस्तो महत्त्वपूर्ण कार्यक्रम राखेर यो कार्यक्रममा राष्ट्रिय योजना आयोगलाई पनि सम्झिएर मलाई राष्ट्रिय योजना आयोगको पदाधिकारीको रूपमा यहाँ उपस्थित हुने र केही दुई शब्द राख्ने मौका दिएकोमा नगर परिवार र नगर प्रमुख उपप्रमुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म आउँदै गर्दा अलिकति आफ्नो समयको पाबन्दीलाई जति ख्याल गरे पनि आफूमा मात्र यो कन्ट्रोल नभएको कारणले आधी घन्टैभन्दा बढी ढिलो हुन गएकोमा पुनः क्षमा प्रार्थी छु। जहाँसम्म आजको बसाइको, आजको यो संवादको, बहसको र यो कार्यक्रमको सन्दर्भ छ, अघि प्रमुख जिल्ला अधिकारीज्यूले पनि छोटोमा तर आफ्नो सारगर्भिक मन्तव्य राखेर जानुभएको छ। खास गरी नगर प्रमुखज्यूले भक्तपुर नगरपालिका के हो र यसले के गर्न सक्छ र यो भविष्यमा कता जाने हो, कता लाने हो र यसले पुग्ने जो गन्तव्य छ त्यो गन्तव्यले देशलाई नै एउटा मार्गदर्शन दिन सक्ने गरी हामी कसरी लाँदैछौँ भन्ने कार्ययोजना, अनुभव, सिकाइ र यहाँको दृष्टान्तको बारेमा प्रस्तुत गरिसक्नु भएको छ। खास गरी हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयताको संरचना अनुसार संविधानले माग गरेका विभिन्न व्यवधान अनुरूप भक्तपुर नगरपालिकाले आफूलाई आफ्ना समस्याहरूको पहिचान गरेर कसरी ती समस्याहरूलाई वास्तवमै संस्थागत गर्ने भनेर त्यतातर्फ गएको देखिन्छ र संस्थागत गरिसकेपछि तिनको समाधान गर्नको लागि कस्ता किसिमका पूर्वाधारहरू आवश्यक पर्छ। हुनसक्छ त्यो कानुनी पूर्वाधारहरू पनि हुन सक्छन् र भौतिक पूर्वाधारहरू पनि हुन सक्छन्। एउटा सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, न्यायपूर्ण, समावेशी, लोक कल्याणकारी एवं समाजवाद उन्मुख राष्ट्रको निर्माणको ढोका खोलेको संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्ने गरी जाँदा इन्स्टिट्युसनल्ली इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने विषयहरू के हुन्? मौलिक हकमा उल्लेख भएका विषयहरू खास गरी शिक्षा, स्वास्थ्य, संस्कृति, रोजगारी, सामाजिक सुरक्षा जस्ता विषयमा एउटा दह्रो जग हाल्ने गरी कानुनी हिसाबले पनि नगरको परिधिभित्र रहेर संविधानको अनुसूचीमा दिएका अधिकारहरूको विषयलाई पूर्ण रूपले पालना गर्दै र भौतिक रूपमा पनि तयार गर्दै गरेको देखिन्छ। र त्यति मात्र नभएर यो इनिसियलको फेज भए पनि सेवाग्राहीहरूलाई सेवा दिने विषयमा र सेवाबाट नतिजा निकाल्ने विषयमा समेत यति छोटो 2 वर्षको अवधिमा धेरै अनुकरणीय उपलब्धिहरू हासिल गरेको उहाँको त्यो दृष्टान्तबाट प्राप्त भएको छ। यो साँच्चै नै अनुकरणीय छ र भक्तपुर नगरपालिकाले यसै गरी अब खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मौलिक संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा र नेपाललाई नै एउटा सांस्कृतिक सहरको रूपमा यो पहिल्यै पनि थियो र त्यसलाई अझै समृद्ध बनाउने, सुरक्षित गर्ने र अबको दशौं हजार वर्षपछि पनि हाम्रो मौलिकतालाई सबैले पढ्न पाउने, लेख्न पाउने, अनुसरण गर्न पाउने, बुझ्न पाउने र संसारका अरू देशले पनि अध्ययनको एउटा ल्याब बनाउन पाउने अथवा कार्यशाला बनाउन पाउने हिसाबले जाने गरी जो काम गर्नुभएको छ, हाम्रो शुभकामना छ। यहाँहरू यसरी नै अगाडि बढ्नुहोला र हामी नेपाल सरकार राष्ट्रिय योजना आयोगले सरकारको एउटा संवैधानिक अधिकारको परिधिभित्र बसेर अनुसूचीमा उल्लेख भएका विषयले दिएको अधिकारलाई खास गरी योजना र नीतिमा र बजेट तर्जुमा साथै मध्यमकालीन खर्च संरचना बनाउने विषयमा र तथ्य तथ्याङ्कहरू सङ्कलन गरी त्यसलाई सही ढङ्गले प्रयोग गर्ने एउटा प्रणाली बनाउने विषयमा र आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट गराएर पूर्व तयारीसहित आएका आवश्यकता र औचित्यता पुरा भएका आयोजनाहरूलाई मात्रै बजेट विनियोजन गर्न सक्ने प्रावधान अनुरूप तयार भएको राष्ट्रिय आयोजना ब्याङ्कमा यहाँहरूका आयोजनाहरूलाई पनि प्रविष्ट गराउने विधिको बारेमा प्रशिक्षित गराएर लाने गरी गरिने सहकार्यमा, सहयोगमा र हाम्रा एक आपसका समन्वयमा हामी पूर्ण रूपले अगाडि बढ्नेछौँ र ती कामहरू विगत केही वर्षबाट हामीले गरी पनि आएका छौँ। नेपाल सरकारले आफ्नो जुन सङ्घीय स्रोतबाट हाम्रो वित्तीय संहिताको मर्म अनुरूप स्थानीय र प्रदेशलाई विनियोजन गर्ने अनुदानहरूमध्ये वित्तीय सम्मानीकरण, सशर्त, समपूरक र विशेष अनुदानमा दिइने अनुदान खास गरी कोही डिमान्ड ड्रिभन हुन्छ र कोही सप्लाई बेसमा हुन्छ र डिमान्ड ड्रिभन अनुसारका आयोजनाहरू चाहिँ हामीले यो नगरपालिका राम्रो होस् भनेर खास गरी यो हनुमन्ते खोलाको प्रदूषणलाई रोक्ने र व्यवस्थित गर्ने विषय, फोहोर मैलालाई व्यवस्थित गर्ने विषय, यो कलेजलाई अझ समृद्ध बनाउने विषय र शिक्षा, स्वास्थ्य, रोजगारसँग जोडिएका अरू विषयलाई पनि हामीले केही न केही हिसाबले अनुदान पनि पठाइरहेको कुरा म निवेदन गर्न चाहन्छु। र यहाँहरूले त्यसमा अझ आफ्नो कौशलता र समयको सही सदुपयोग र प्राप्त भएको अनुदानलाई यहाँ उल्लेख भए अनुसारकै जुन गुणस्तर कायम गरेर अगाडि बढेको जुन अवस्थामा नेपाल सरकारले सहकार्य गरेर अझ यसलाई प्रमोट गरेर नमुना नगरपालिका बनाउनको लागि गर्नुपर्ने योगदानमा पछि पर्ने छैन भन्ने कुराको पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र खास गरी अहिले मैले धेरै कुरा भन्नुभन्दा पनि यो नगरपालिका आफैमा एउटा महत्त्वपूर्ण ऐतिहासिक र वास्तवमै भन्नुपर्दा इतिहासको कालखण्डमा यसले गरेका कामहरूको उपलब्धिलाई रक्षा मात्र गऱ्यौँ भने पनि हामी नेपाललाई नै सिक्ने एउटा अध्ययन केन्द्रको रूपमा बनाउन सक्छौँ। र शिक्षा, स्वास्थ्य, उद्यमशीलता, पर्यटन र उत्पादन उत्पादकत्वसँग जोडी हाम्रो जुन जनताहरू छ उहाँहरूलाई आफूमा आफै पूर्ण रूपले आत्मनिर्भर भई एउटा सभ्य, सुसंस्कृत र उत्पादनशील जनशक्तिको रूपमा रूपान्तरण हुने किसिमले अगाडि बढ्न अझै राम्रो काम गर्दै जाओस् र सफलता हासिल गर्दै जाओस्। र हामीले हाम्रो व्यक्तिगत तर्फबाट र नेपाल सरकार राष्ट्रिय योजना आयोगको तर्फबाट गर्नुपर्ने सहयोग, सहकार्य, समन्वय सधैँ गर्नेछौँ भन्दै यो यहाँको महत्त्वपूर्ण कार्यक्रमको सफलताको शुभकामनासहित मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयाल सरलाई। यस्तै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो भनाइ राख्नुहुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य बागमती प्रदेश सभाका माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, उपप्रमुखज्यू, सिडिओ साहब, त्यसै गरी योजना आयोगका सदस्यज्यू, भक्तपुर नगरपालिकाका कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू र प्रबुद्ध वर्ग, सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले यसरी 2 वर्षको विषयमा नगर प्रमुखज्यूले समीक्षा, उपलब्धि, सफलता ती यावत विषयमा हामीले सुन्यौँ र हामीले उता प्रदेश सभामा पनि बारम्बार त्यसरी नै माग गर्यौँ। के गर्ने भनेर भनिरहँदा के गर्यौँतिर पनि ध्यान दिन सक्यौँ भने जनताको विश्वास आर्जन गर्न सकिन्छ। अब यो गर्छौँ त्यो गर्छौँ भनेर नीति तथा कार्यक्रमहरू आउँछन्, तर अर्को वर्ष के हासिल गर्यौँ, के गर्न सक्यौँ र के गर्न सकेनौँ भनेर त्यो बोलिँदैन, त्यति बोल्ने पनि हिम्मत गरिन्न। यहाँनिर हो हाम्रा सरकारहरूको केन्द्र होस् या प्रदेश, ती सरकारहरूको असफलता र अविश्वासको कारण यी नै हुन् भनेर हामीले बारम्बार सुझाव दियौँ, तर अझै पनि दिमागमा, अझै पनि सरकारको दिमागको बिर्को हामीले खोल्न सकेनौँ। र यहाँ पनि यो एक खालको प्रतिवेदनमा पनि उल्लेख छ, बागमती प्रदेश सरकारले समानीकरण अनुदान र सशर्त अनुदान ती विषयहरूमा हामीले एक वर्ष अगाडि पनि त्यसको विषयमा विरोध गर्यौँ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री र अर्थमन्त्रीको हामीले ध्यानाकर्षण पनि गरायौँ, तर लाचार, त्यसमा नाजवाफ, जवाफ समेत पनि दिन सकेनन्। र हामीलाई थाहा छ, र यो त एक खालको प्रतिबन्ध भयो र यो त एक खालको ब्लकेड भयो अथवा भनौँ नाकाबन्दी भयो। र हामी सबैलाई थाहा छ, 60 वर्षसम्म नाकाबन्दी खपिरहेको क्युबा कहिल्यै पनि डराएन, उसले लड्न छोडेन, लड्यो तर झुक्न मानेन। र त्यसैबाट अभिप्रेरित भएकाहरू हामीहरू र 60 वर्षभन्दा पनि अझ बढ्ता नाकाबन्दी खपिरहेको तर प्रविधिको क्षेत्रमा, ज्ञान विज्ञानको क्षेत्रमा कहिल्यै पनि कोहीभन्दा कम नभएको प्रजग कोरियाको इतिहास पनि हामीले पढेकै हौँ। र यो त सामान्य खालको नाकाबन्दी हो, ती कुराहरू पनि हामीले भन्यौँ। र हामीलाई त थाहा छ अझ जसले अब हामी त 100 वर्ष पछिको सपना बोकेर हिँडिरहेका छौँ, यहाँ त 100 वर्ष पनि नटिक्ने खालको सरकार रहेको देश हो। र यो एक खालको प्याराडक्सिकल, विरोधाभासपूर्ण, हामी 100 वर्ष पछिको कुरा गर्छौँ तर हामीले यहाँ 100 वर्ष पनि नटिक्ने खालका प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरू हामीले झेलिरहेका छौँ। हेर्नुहोस् त, अब को सही को गलत भन्ने कुरा यो उदाहरणबाट पनि हामी देख्छौँ। तर हामीले अब त्यो पनि हामीलाई थाहा छ, सपना देख्नेहरूलाई सिद्ध्याउने संसारमा हामीले धेरै उदाहरणहरू हामीले सुनेका छौँ। I have a dream भनेर मन्तव्य, एकदम विश्वचर्चित मन्तव्य दिए मार्टिन लुथर किङ जुनियरले, सिद्ध्याइदियो अमेरिकाले, अमेरिकी शासकले उडाइदियो। तर हामीलाई थाहा छ, त्यसरी उडाइँदैमा सपना देख्न आजसम्म पनि संसारका मानिसहरूले, सचेत मानिसहरूले संसारमा सपना देख्न छोडेका छैनन्। त्यसकारण पनि हामीले अनेकौं बाधा, अडचन, व्यवधानहरू र विभिन्न खालका परिस्थिति, भनौँ विषम परिस्थिति बीचबाट पनि हाम्रा यी सांस्कृतिक धरोहरहरू, यी शैक्षिक धरोहरहरू, यी हाम्रा विभिन्न खालका गतिविधिहरू अगाडि बढ्दै गएका हुन् र त्यसमा कुनै पनि खालको यो गतिमा अझ तीव्रता जुन थपिँदैछ, यो एउटा सकारात्मक पक्ष हो। र हामीलाई थाहा छ, सफलताहरू देख्दा समस्या नदेख्ने र समस्याहरू या चुनौतीहरू देख्दा सफलता नदेख्ने, त्यो दुईटै एक खालको रोगबाट हामी मुक्त भएर हामी अगाडि बढ्नेछौँ र त्यसमा कसैले हामीलाई छेक्न रोक्न सक्ने छैन। र अर्को हाम्रो भक्तपुर नगरपालिकाले भौतिक विकासलाई मात्र हामी विकास भन्दै भन्दैनौँ, भन्न मिल्दै मिल्दैन। अहिलेको यो आधुनिक जमानामा भौतिक विकासमा मात्र जनतालाई लोभ्याएर अरू गर्नुपर्ने आध्यात्मिक भनौँ, सांस्कृतिक भनौँ, बौद्धिक भनौँ, शैक्षिक भनौँ, ती विकासहरूको क्षेत्र, विविध क्षेत्रहरू अथवा भनौँ ती गर्नै पर्ने अथवा भनौँ दूरदर्शी क्षेत्रहरूमा अझ बढ्ता काम भक्तपुर नगरपालिकाले गर्दैछ र यसमा पनि हामीलाई अत्यन्त खुसी लाग्दछ अथवा हामी गौरव गर्दछौँ। र अब यसमा ससाना हामीले ठुला ठुला कामहरू पनि गर्दै जाँदा ससाना कामहरू पनि गर्दै जान सकेको खण्डमा अझ उचित हुने नगरवासीहरूको सुझाव भएको बारेमा त हामी सबै अनुभवी नै छौँ। त्यस हिसाबमा नगरवासीहरूले यतिखेर विभिन्न खालका ब्युटीहरू अथवा भनौँ सौन्दर्यहरू, सांस्कृतिक सौन्दर्य, ऐतिहासिक हिसाबले अनेक हिसाबले जुन हामी सुन्दर नगरीको निर्माण गर्दैछौँ र हामी अगाडि बढ्दैछौँ, त्यसरी नै प्राकृतिक रूपमा र अन्य हिसाबले, हरियालीको हिसाबले, फुलबारीको हिसाबले र हेर्दा चिटिक्क पर्ने हिसाबले हरेक क्षेत्रबाट हेर्दा पनि चिटिक्क परोस् भन्ने अहिले नयाँ पुस्ताको जुन अपेक्षा छ त्यस विषयमा अब हामीले सुरु गर्ने हो कि भन्ने धेरैको अनुरोध छ। र अर्को यसमा अब पाइला चाल्नुपर्ने, भोलिको निम्ति पाइला चाल्नुपर्ने विद्यालय केन्द्रित, शिक्षा केन्द्रित, विद्यालय शिक्षा केन्द्रित र विद्यालय बालबालिका केन्द्रित र विद्यालय शिक्षक केन्द्रित ती गतिविधिहरू हामीले गर्न सक्यौँ भने अत्यन्त उपयुक्त हुनेछ। त्यो भोलिसम्मको पुस्ताको निम्ति राम्रो हुनेछ। र हामीले जसरी यी धरोहरहरू सदियौँको निम्ति अथवा अब जन्मिने, धेरै पछि जन्मिने पुस्ताको निम्ति पनि जसरी हामी तयार गर्दैछौँ, त्यसरी नै मसिनो ढङ्गमा शिक्षाको क्षेत्रमा, त्यो भन्नाले शिशु स्याहार केन्द्रदेखि लिएर बालोद्यानदेखि लिएर प्राइमरी एजुकेसनदेखि लिएर सेकेन्डरी कमसेकम 12 कक्षासम्मका ती शिक्षकहरू, विद्यार्थीहरू र त्योसँग सम्बन्धित कर्मचारीहरू, त्योसँग सम्बन्धित त्यहाँ विभिन्न खालका विभिन्न स्तरका त्यहाँ जनशक्तिहरू केन्द्रित गतिविधिहरू हाम्रो नगरपालिका र हाम्रो वडाहरूले गर्न सकेको खण्डमा भोलि हामीले त्यसको परिणाम हामीले देख्नेछौँ। र त्यसको निम्ति एउटा हामीले गर्न मिल्ने, गर्न आवश्यक बालबालिकाहरूको, स्कुले बालबालिकाहरूको पोषणसँग सम्बन्धित तिनीहरूले पोषिलो खानेकुरा खान पाइरहेका छन् कि छैनन्। अहिलेको क्राइसिस भनेको जङ्क फुड हो त भन्यौँ हामीले, क्यान्सर बढ्यो पनि भन्छौँ। त्यसो भए त्यसको जवाफ के हुन सक्छ भने विद्यालयका विद्यार्थीहरू पोषणको क्षेत्रमा कहाँ छन्, समस्या यदि छ भने त्यसको निराकरण कसरी गर्ने, त्यो सामान्य कुरा हुन सक्छ, तर एउटा स्वस्थ बालक, स्वस्थ बालिका, स्वस्थ विद्यार्थी तयार गर्दै हरेक हिसाबले ऊ अगाडि बढ्न सक्ने हामीले वातावरण तयार गर्यौँ भने भक्तपुर नगरपालिकाप्रति अभिभावकहरू र साथसाथै नयाँ पुस्ता अत्यन्त अनुग्रहित हुनेछन्। र त्यसै गरी स्कुल सपोर्ट प्रोग्रामहरू गर्न अब ढिलो भइसकेको देखिन्छ। बाहिरी खालको होइन र एकदम झिल्के टाइपको पनि होइन, देखावा टाइपको पनि होइन, एकदमै भित्री तहमा प्रविधिको क्षेत्रमा हुन सक्छ, साथसाथै तालिमको क्षेत्रमा हुन सक्छ, साथसाथै ती बालबालिकाहरूको अवस्था र अभिभावकहरूको अवस्थासँग जोडेर त्यसको अध्ययन गरेर अनुसन्धान गरेर आवश्यकता पाइला पाइला गरेर हामीले अगाडि बढाउन सकेको खण्डमा उपयुक्त हुने देखिन्छ। त्यसै गरी शिक्षकहरूको जबसम्म क्षमता अभिवृद्धि हुँदैन, माथिल्लो तहको शिक्षा अहिले जुन क्राइसिसमा छ त्यसको अब एड्रेस गर्ने, त्यसलाई अब समस्या समाधान गर्ने उपाय भनेको जगैमा हो, जरैमा हो। त्यो भनेको प्राइमेरी एजुकेसन र त्योभन्दा पनि प्री स्कुल एजुकेसन, त्यसमा ध्यान दिन सकेको खण्डमा उपयुक्त होला। हाम्रो नगरपालिकाले 6वटा शिशु स्याहार केन्द्रहरू त चलाएको छ, तर हाम्रो नगरपालिकाभित्र कति शिशुहरू छन् भन्ने हामीले हिसाब किताब गऱ्यौँ भने कमसे कममा पनि एउटा वडामा कमसे कममा 5वटा शिशु स्याहार केन्द्र आवश्यक हुने देखिन्छ। भनेपछि 50-60वटा शिशु स्याहार केन्द्र आवश्यक यदि छन् भने अब हामीले कसरी त्यो समस्याको समाधान गर्ने, त्यो पनि एउटा अनुरोध नगरवासीहरू यतिखेर गर्दैछन्। अब अर्को एउटा हामीले यही प्रतिवेदन अथवा प्रमुखज्यूले प्रस्तुत गर्नुभएको यो अध्ययन गर्दा सुन्दा पनि एउटा गजबको एउटा हामीले स्ट्याटिस्टिक्स हामी निकाल्न सक्दछौँ। यसमा कस्तो देखिन्छ भने हामीसँग 10वटा वडा कार्यालयहरू, वडा समितिहरू छन्, वडाहरू छन् र त्यसै गरी हाम्रो नगरपालिका अब यो 2 वर्ष भन्नाले लगभग 730 दिनको कुरा छ। 730 दिनमा हाम्रो नगरपालिकाले कतिवटा काम गर्यो भनेर हिसाब किताब गर्यौँ भने मलाई जहाँसम्म लाग्छ कमसे कममा पनि 430वटा, 432वटा कार्यक्रमहरू गरेको म अनुमान गर्दछु। हाम्रो नगरपालिकाले हप्तामा 2वटा कार्यक्रम लगभग गर्दैछ। महत्त्वपूर्ण महत्त्वपूर्ण कार्यक्रम नगरपालिका स्वयंले, हाम्रा हरेक वडाले यदि दुईटा मात्र हप्तामा दुईटा मात्र कार्यक्रम गरेको हामीले अनुमान गर्ने हो भने 730 दिनमा 432वटा कार्यक्रमहरू भयो भन्दा यो अनुमान हो। त्यसलाई तथ्य तथ्याङ्क त तुरुन्त हामी प्रस्तुत गर्न सक्दछौँ र यसमा अनुमान हामी गर्न सक्दछौँ। एउटा कार्यक्रममा लगभग लगभग 30 जना मात्र नगरवासी परिचालित भएको हामीले अनुमान गर्ने हो भने 12,960 जना नगरवासीहरू परिचालित भएको, शिक्षित भएको अथवा चेतनाको क्षेत्रमा, सिपको क्षेत्रमा र विविध क्षेत्रमा हामीले काम गरेको ठहर छ। भनेपछि हाम्रो नगरपालिकामा लगभग छ भनौँ 1 लाख जनसङ्ख्या, 1 लाखमा 12-15 हजारलाई हामीले प्रत्यक्ष परिचालित गर्यौँ, शिक्षित गर्यौँ भने त्यो पनि एक खालको उपलब्धि नै हो। त्यसकारण भौतिक क्षेत्रमा त गर्दैछौँ, चेतनाको क्षेत्रमा अहिलेको आवश्यकता भनेको वास्तवमा चेतनाको क्षेत्रमा हो। सचेतले रोजगारी पनि पाउँछ, सचेतले काम पनि गर्छ, सचेतले जाँगर पनि देखाउँछ, आँगर मात्र हुँदैन, जाँगरै देखाउँछ। त्यसकारण हाम्रो नगरपालिकाले यी विषयहरूमा पनि अझ सुझबुझका साथ हामी अगाडि बढ्न सक्यौँ भने त्यो उदाहरण देशैको निम्ति उदाहरण अझ पनि हुनेछ। र हाम्रो नगरको सन्दर्भमा मात्र होइन कि सिङ्गो उपत्यकाको सन्दर्भमा अहिले ठुलो एउटा चुनौतीको विषय के छ भने धुवाँ र धुलो नै हो। संसारमै प्रदूषित सहर भनेर काठमाडौँलाई घोषणा भयो र अब काठमाडौँ भक्तपुर भनेको जम्मा 13-14 किलोमिटरको दूरीमा छ। उताबाट हावा बहेर यतै आउने हो, साङ्गा भन्ज्याङ क्रस गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। भनेपछि यो धुवाँ धुलोको सडक निर्माण, अव्यवस्थित रूपमा सडक निर्माण, सडक खन्ने छोड्ने, त्यो समस्याले गर्दा आज हामी पीडित छौँ। त्यसको पनि परिणाम आजै नदेखिला तर भरे भोलि अथवा 4-5 वर्षपछि हामी के रोगबाट पीडित हुने हौँ, यो एउटा हाम्रो एक हिसाबले भनौँ शोचनीय विषय छ। त्यसै गरी यो प्रदूषणका विभिन्न रूपहरू जुन छन् त्यो क्षेत्रमा पनि अब हामीले कसरी सचेतना उपाय ठ्याक्कै अहिले तुरुन्तै हामी दिन सक्दैनौँ भने सचेतना महत्त्वपूर्ण विषय छ र अलिअलि गर्दै केही कोसिसहरू गर्ने।
त्यस विषयमा पनि हामी सबै मिलेर कुरा काम गरौँ, अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। र सडकको जुन बेहाल अवस्था छ देशैभरि, साथसाथै काठमाडौँ उपत्यकामा पनि, हाम्रो भक्तपुरमा पनि यो खराब स्थिति जुन छ कसले गर्यो, को जिम्मेवार छ? सरकार जिम्मेवार हो कि खराब ठेकेदारहरू जिम्मेवार हुन् कि अथवा को जिम्मेवार हुन्? यस विषयमा पनि प्रशासन, सरकार र हाम्रो नगरपालिकाहरूले हामीले समन्वयकारी भूमिका निर्वाह गरेर त्यसको छिटोभन्दा छिटो हामीले समाधानहरू निकाल्न सक्यौँ भने जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने छैन। र यी दुर्घटना दैनिक रूपमा जुन दुर्घटनाका कुराहरू छन्, हजारौँ मानिसहरू केवल दुर्घटना, सडक दुर्घटनाको कारण मर्छन् भनेपछि यो पनि एउटा हाम्रो तत्कालको लागि अहिलेको जनजीवनमा सबैभन्दा छिटो काल, छिटो मान्छे मरिरहेको अथवा नमर्नु पर्ने मान्छे मरिरहेको त सडक दुर्घटनाले हो। त्यसमा अरू कारणहरू मध्येमा एउटा कारण सडकको बेहाल अवस्था। यो विषयमा पनि हामी सबै मिलेर सोचौँ र काम गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण विषय, हाम्रो नगरपालिकालाई अर्को एउटा फरक एङ्गलबाट हेर्ने हो भने यहाँको हामी बिचको जुन सुमधुर सम्बन्ध छ, यहाँ हाम्रो प्रशासनलाई ह्यान्डल गर्ने, नेतृत्व गर्ने मुख्य व्यक्तित्व पनि यही हुनुहुन्छ, नगरपालिका, सिङ्गो नगरपालिकालाई हाँक्ने मुख्य प्रमुखज्यू पनि यही हुनुहुन्छ, जनप्रतिनिधिज्यू, वडा अध्यक्षज्यूहरू यही हुनुहुन्छ। भनेपछि जनप्रतिनिधि र साथसाथै कर्मचारी र जनता, नगरवासीहरू र यति बीचमा जुन अहिलेसम्मको एकदमै सुमधुर सम्बन्ध छ र यो सफलताको राज, यो सफलताको अन्तर्य, यो सफलताको कारण यो पनि हो भन्ने लाग्दछ। त्यसकारण सम्पूर्ण कर्मचारीहरूलाई योभन्दा पनि अझ बढी इमान्दार बनाउने, योभन्दा पनि अझ बढी प्रतिबद्ध बनाउने, योभन्दा पनि अझ बढी अनुशासित बनाउने र योभन्दा पनि अझ बढी सेवामुखी र निस्वार्थ भावका साथ सेवा गर्ने बनाउन सक्यौँ भने यो 45 जनाको टिमले मात्र सम्पूर्ण कुरा सम्भव नहुने, त्योभन्दा पनि 400-500 जनाको कर्मचारीहरूको जुन फौज छ त्यो फौजलाई राम्ररी नेतृत्व अथवा हाँक्न पायौँ भने अझ योभन्दा पनि बढ्ता काम कति हुने थियो, कति हुने होला भनेर नगरवासीहरू बेला मौकामा चर्चा गर्छन्। चिया पसलमा जानुहोस्, फल्चामा जानुहोस्, जतासुकै जानुहोस्, आहा नगरपालिकाका हाम्रा जनप्रतिनिधिहरू जति बिहान सूर्य नउदाउँदै सूर्य अस्त भइसकेपछि पनि जसरी सक्रिय हुनुहुन्छ त्यसरी नै अलिकति त्यसको भनौँ पर्सेन्टेजको हिसाबले भन्नुपर्दा 50% अराउन्ड मात्र हाम्रा कर्मचारीहरू पनि परिचालित हामीले गर्न पाएको भए त योभन्दा पनि तीव्रतर ढङ्गमा, योभन्दा पनि छोटो समयमा छिटो हामी परिवर्तन या जनताको बढ्ता सेवा गर्न सक्थ्यौँ भनेर चिया चौतारी, हाम्रा फल्चाहरूमा, हाम्रा चिया पसलहरूमा यो गन्थन हुने गरेको पनि यहाँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्दै, अनुरोध गर्दै, जानकारी गराउँदै पुनः एकपटक भक्तपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, कर्मचारीज्यूहरू र साथसाथै नगरवासी दाजुभाइ दिदीबहिनीहरू र यी कुराहरूलाई मिडिया मार्फत अरू पालिकाहरूलाई पनि उत्साहित गर्न लागि पर्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सकारात्मक सन्देश, अहिले देशैभरि खालि नकारात्मक, हरेक दिन नकारात्मक न्युजहरूको जुन हमला अथवा भनौँ बाढी आइरहेको छ, पसिरहेको छ, त्यसलाई चिर्नको निम्ति यो सकारात्मक सन्देश भक्तपुरबाट यो उदाइरहेको आशाको जुन झिल्को छ त्यसलाई देशैभरि फैलाउनुको निम्ति क्रियाशील सम्पूर्ण हाम्रा पत्रकार सञ्चारकर्मी मित्रहरूप्रति पनि आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय सांसद सुरेन्द्र राज गोसाईज्यूलाई। हामीलाई निरन्तर मार्गनिर्देशन गरिरहनुहुने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रममा मार्गनिर्देशनात्मक मन्तव्य व्यक्त गर्नुहुन विनम्र अनुरोध गर्दछु।
दबुलीमा बस्नुभएका साथीहरू र कार्यालय प्रमुखजीहरू र गण्यमान्य व्यक्तिहरू र हाम्रा जनप्रतिनिधिहरू, साथसाथै सहभागी सबै मित्रहरू, कर्मचारी साथीहरू, अब पूर्ववक्ता साथीहरूको कुरालाई समर्थन गर्दै केन्द्रीय सरकार र अब प्रदेश सरकारहरूको आलोचना गरेर साध्य छैन। अब हामीले अरू राजनीतिक पार्टीहरू र सरकारहरूका काम कारबाहीको नकारात्मक शिक्षा लिएर हामी नयाँ ढङ्गले काम गरौँ। अब सरापेर सबै कुरो ठिक हुने कुरो भएन। अब हामीले काम गरेर देखाउनु पर्ने म देख्छु। अब हामीले आफ्नै खुट्टाले उभिने जो एउटा साहस छ र संस्कृतिको विकास गर्न खोजेका छौँ, त्यसमा हामी निरन्तर लागि पर्नुपर्छ। तर त्यसको अर्थ हाम्रो साथीहरू, हाम्रा मित्रहरू र जनतालाई भुल्नु हुँदैन। हामीले अरूबाट पनि सिक्नै पर्छ हरेक क्षेत्रमा। हिजो हामीले अनेक विषयमा विदेशबाट सिक्यौँ। विदेशका हरेक ठाउँमा पनि हामीले खोटहरू देख्न थालेछौँ। हरेक देशले पनि आफ्नो सिद्धान्तमा पनि व्यवहारमा पनि हामी पूर्णतामा छैनौँ, धेरै गल्ती कमजोरीहरू देखियो। झन्डै झन्डै 10 वर्षको एकचोटि हरेक विषयमा चिन्तन गर्नुपर्ने हो कि भन्ने कुरामा छलफल चलिरहेछ। त्यस हिसाबले हामीले विदेशको सिद्धान्त हामीलाई जस्ताका तस्ता लागू गर्न खोज्दाखेरि हरेक क्षेत्रमा त्यो लागू पनि भएन। अब त्यसको आफ्नै नेपालीहरूको आफ्नो अनुभवको आवश्यकता छ। 2007 सालदेखि अहिलेसम्मको हिसाब गर्दा धेरै देशका विषयमा हामीले सोच्यौँ, गऱ्यौँ, अनुकरण गऱ्यौँ, तर सफलता हामीलाई हात लागेन। अनेक किसिमका अनियमितताहरू र भ्रष्टाचार, आजका जो भ्रष्टाचार र अनियमितताहरू हामी भोग्दैछौँ देशले, त्यसमा अरूको जस्ताका तस्तै नकलबाजी मात्रै हामीले गर्न खोज्यौँ। अरू देशमा पनि त्यस्तै हो। त्यसकारण अब हामीले आफ्नै ढङ्गले आफ्नै अनुभवमा जनतालाई नै सचेत पारेर हामी लग्यौँ भने मलाई लाग्छ एक एक पाला गरेर हामी अगाडि बढ्नेछौँ। हामी उदाहरण दिन्छौँ बेलायतको, अमेरिकाको, पहिले त रुसको पनि दिन्थ्यौँ। अब हामीले अहिले सबैको सफलता र असफलताबाट हामी जानकार छौँ र कसैले चाहेर पनि कति कुरा जसरी भौतिक नियमलाई हामी बदल्न सक्दैनौँ, त्यसरी सैद्धान्तिक कुरालाई पनि हामीले बरोबर परिवर्तन र ठाउँ अनुसार समयअनुसार हामीले लगेनौँ भने हामीले सफलता हासिल गर्न नसक्ने रहेछौँ भनेर विभिन्न देशका उदाहरणबाट हामीले थाहा पाउँछौँ। त्यसकारण सानै भए पनि भक्तपुरलाई हामीले एउटा टेस्ट ट्युबको रूपमा प्रयोग गर्न खोज्यौँ भने मलाई लाग्छ हामीले त्यसबाट के थाहा पाउन सक्छौँ अनि त्यसलाई हामीले बिस्तारै अरू ठाउँमा पनि लागू गरौँ हाम्रै देशको बिचमा, अनि त्यसले कति काम गर्छ त्यसबाट पनि हामीले छलफल गर्दै आलोचना र आत्मालोचनाका साथ हामी अगाडि बढौँ। अब सबै हाम्रो साथीहरूले अरू अरू देशको विषयमा पनि हामी अध्ययन गरौँ र हामीले कति कुरा त्यसलाई आफ्नो देशको परिस्थितिहरू लागू गर्न सक्छौँ सक्दैनौँ त्यसमा पनि हामी छलफल गरौँ। अनि आफ्नो बाँकी भएका आफ्ना पुराना हाम्रा सम्पन्नताहरू दृष्टिकोणहरूलाई पनि हामी लागू गर्ने कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामीले अरूको मात्रै होइन कि हाम्रो आफ्नोपनलाई पनि हामीले अगाडि बढ्न सक्यौँ भने, अगाडि लैजान सक्यौँ भने हामीले सफलताको नजिक पुग्नेछौँ। गरेर हेरौँ, यसरी हामी अगाडि बढौँ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद मार्गनिर्देशनका निम्ति प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यूलाई। आज जनप्रतिनिधि बहाली भएको 2 वर्षको यो महत्त्वपूर्ण कार्यक्रममा नगरपालिकामा निरन्तर अनवरत रूपमा सेवा गर्ने 30 वर्षभन्दा बढी समयावधि जनताको सेवामा कार्यरत कर्मचारी साथीहरूलाई दीर्घ सेवा सम्मान पनि हामी गर्नेछौँ। 33 जना कर्मचारी हुनुहुन्छ, उहाँहरूको पनि उहाँहरूलाई हामी सम्मान पनि गर्छौँ। यस सँगसँगै यो वर्ष कर्मचारी मित्रहरूमध्ये उत्कृष्ट कर्मचारीहरू छनौट गरिएको छ। उत्कृष्ट कर्मचारीहरूलाई पनि आजको यस कार्यक्रम मार्फत नै हामी पुरस्कृत गर्नेछौँ। म सुरुमा उत्कृष्ट कर्मचारीहरूको छनौट भएको नामावली प्रस्तुत गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं सुशासन समितिका सदस्य सचिव बसन्त भट्टराई सरलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद रविन सर। आजको यस कार्यक्रमका सभापति तथा यस भक्तपुर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय व्यक्ति नारायणमान बिजुक्सीज्यू लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरू, हरेक वर्ष जस्तै उत्कृष्ट कर्मचारी छनौट गरी उहाँहरूलाई पुरस्कार दिने हाम्रो परम्परा अनुरूप र यस वर्ष पनि हामीले सोही कार्यलाई अगाडि बढाइरहेका थियौँ र यो कार्य अलिकति यस वर्ष चाहिँ अत्यन्तै कार्यव्यस्तताको कारणले र तयारीको कारणले अलिकति ढिला भएको थियो। तर हामी यो विषयमा हामीले निरन्तर पनि भनिरहेका थियौँ, हामी यसमा तयारीमा छौँ भन्ने कुरा। 2081 साल वैशाखको 13 गते हो, सुशासन समितिबाट एउटा कार्यादेश प्राप्त भयो। तीनजना म प्रमुख प्रशासकीय अधिकृत र हाम्रो लेखा शाखा प्रमुख तथा प्रशासन शाखा प्रमुखको तीनजनाको एउटा छनौट समिति गठन भएर उक्त समितिले विभिन्न इन्डिकेटरहरूको आधारमा उत्कृष्ट कर्मचारी, सम्भाव्य उत्कृष्ट कर्मचारीको सिफारिस गर्ने भनेर त्यसरी छनौट भयो र उक्त छनौट समितिले सिफारिस गरिसकेपछि अस्ति मात्रै फेरि सुशासन समितिको जेठको 4 गते बसेको बैठकबाट विभिन्न नामहरू हामीले छनौट गऱ्यौँ र सोही दिनको कार्यपालिकाबाट अनुमोदन पनि भइसकेको छ। र यो हेर्दाखेरि यहाँनिर थुप्रै कर्मचारीहरू सम्भावित सूचीमा पर्नुभएको थियो। एकदमै धेरै यहाँनिर डेडिकेटेड भएर आफ्नो इमान्दारितापूर्वक कार्य गरिरहनु भएको थियो र हामीले एप्रोक्सिमेटली 10 जनाको वरिपरिमा पुरस्कृत गर्ने सोच बनाएका थियौँ। तर एकदमै धेरै हामीलाई यो छनौट गर्ने कुरा कठिन हुन गयो र सबै एक से एक राम्रो देखिनु भएको हुनाले हामीले अझै राम्रो कर्मचारीलाई उत्प्रेरणा दिनको लागि, पुरस्कृत गर्नको लागि हामी चुक्न हुँदैन भन्ने हिसाबले अझै त्योभन्दा सङ्ख्यामा बढेर यो यहाँनिर नामावली प्राप्त भएको छ। यहाँनिर म पढेर सुनाउँछु। सर्वप्रथम पहिलो नम्बरमा हुनुहुन्छ सफाई मजदुर लक्ष्मी प्रसाद खोजु, उहाँलाई हार्दिक बधाई छ। त्यस्तै आर्थिक प्रशासन शाखाका कार्यालय सहयोगी हुनुहुन्छ पवन चौहान, उहाँ एकदमै राम्रो कार्यालय सहयोगी भइकन पनि कम्प्युटर लगायतका अन्य प्रविधिको क्षेत्रमा पनि एकदमै राम्रोसँग काम गर्ने हुनुहुन्छ। त्यस्तै मुद्दा शाखाका कार्यालय सहयोगी हुनुहुन्छ विकल धुक्खा, उहाँलाई पनि बधाई छ। त्यस्तै उपप्रमुखको सचिवालयमा कार्यरत कार्यालय सहयोगी अनिता सुवाल, उहाँलाई पनि बधाई छ। त्यस्तै प्रशासन शाखामै कार्यरत कार्यालय सहयोगी लक्ष्मीनारायण तोयना हुनुहुन्छ। कार्यालय सहयोगी अर्को पर्यटन उपशाखाका कार्यालय सहयोगी शमशेर बहादुर श्रेष्ठ हुनुहुन्छ, उहाँ एकदमै पुरानो कर्मचारी पनि हुनुहुन्छ। त्यस्तै गरी एकदमै धेरै प्रेसर भएको, एकदमै धेरै काम भएको हाम्रो शिशु स्याहार केन्द्र दुधपाटीमा कार्यरत रहनुभएको आया दुर्गादेवी दुवाल हुनुहुन्छ, उहाँलाई पनि बधाई छ। त्यस्तै सेनिटेसन शाखामा कार्यरत, उपशाखामा कार्यरत सवारी चालक तुलसीराम योगो हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई छ। जनज्योति पुस्तकालयमा कार्यरत कम्प्युटर अपरेटर हुनुहुन्छ श्रीराम काशी छवा, उहाँलाई पनि बधाई छ। त्यस्तै वडा नम्बर 7 मा कार्यरत वडा सचिव विजय लोहला हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 4 मै कार्यरत ओभरसियर इला जोशी हुनुहुन्छ र शाखा प्रमुख लगायत विभिन्न हिसाबले गर्दाखेरि हाम्रो तत्कालीन खोप अस्पतालका निर्माणका आयोजनाका आयोजना प्रमुख, हाल थन्थु दरबारको दरबार पुनर्निर्माण आयोजनाका आयोजना प्रमुख इन्जिनियर विजयराम कोजु हुनुहुन्छ। अन्तिममा उहाँहरू सम्पूर्णलाई हार्दिक बधाई सहित अब भविष्यमा समेत एकदम उत्प्रेरित भएर इमान्दारीपूर्वक कार्य गर्नको लागि एकदमै अनुरोधसहित उहाँहरूको सफल कार्यकालको शुभकामनासहित उहाँहरूलाई बधाई दिन चाहन्छु र यसपछि उत्कृष्ट कर्मचारीसहित दीर्घ लामो समयसम्म काम गर्ने कर्मचारीहरूलाई पुरस्कार गर्ने वितरण गर्ने कार्य हुनेछ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब कार्यक्रमको सिलसिलामा दीर्घ सेवा सम्मान गरिने कर्मचारीहरूलाई म उहाँहरूको नाम क्रमशः लिन्छु, तयारी अवस्थामा रहन अनुरोध गर्दछु। उहाँहरूलाई सम्मान पत्र र नगद पुरस्कार वितरणका निम्ति म भक्तपुर नगरपालिकाका प्रमुख एवं आजको यस कार्यक्रमका सभाध्यक्ष सुनिल प्रजापतिज्यूलाई अनुरोध गर्दछु। म सुरुमा नाम लिन्छु, उहाँहरू क्रमशः अगाडि तयारी अवस्थामा रहन अनुरोध गर्दछु। यसमा सहयोगी सफाई मजदुर समेत गरेर सहयोगीहरू 9 जना हुनुहुन्छ, कार्यालय सहयोगी 4 जना हुनुहुन्छ, ड्राइभर 2 जना हुनुहुन्छ, सहायक पाँचौँ तहको 9 जना हुनुहुन्छ, अधिकृत स्तर छैटौँ तहको 5 जना हुनुहुन्छ, सहायक निर्देशक सातौँ तहको 3 जना हुनुहुन्छ, उपनिर्देशक आठौँ तहको 1 जना हुनुहुन्छ, 33 जना हुनुहुन्छ। म उहाँहरूलाई क्रमशः अगाडि आउन अनुरोध गर्दछु। सुरुमा सफाई मजदुर मेहत्तर पाँचौँ तहको ज्ञान कुमारी पौडेल, उहाँलाई अगाडि आउन म अनुरोध गर्दछु। उहाँले भक्तपुर नगरपालिकामा 2045 साल 10 महिना 17 गतेबाट काम थालनी गर्नुभएको हो र अहिलेसम्म निरन्तर उहाँ सफाई कार्यमा इमान्दारीपूर्वक लागिरहनु भएको छ। ज्ञान कुमारी पौडेल उहाँ आउनुभयो। त्यस्तै गरी अर्का मेहतर पाँचौँ तहका सानो छोरी पौडेल, उहाँ 2046 साल 6 महिना 20 गतेबाट भक्तपुर नगरपालिकामा सरसफाई कार्यमा निरन्तर अहिलेसम्म पनि लागिरहनु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। अर्का मेहतर पाँचौँ तहको ममिता पौडेल, उहाँ 2048 साल 12 महिना 2 गतेदेखि भक्तपुर नगरपालिकामा सरसफाई कार्यमा निरन्तर लागिरहनु भएको छ। अर्का उहाँ पनि आउँदै हुनुहुन्छ। अर्का मेहतर पाँचौँ तहको चन्द्रलक्ष्मी पौडेल 2046 साल 11 महिना 3 गतेबाट निरन्तर सरसफाई कार्यमा लागिरहनुहुने चन्द्रलक्ष्मी पौडेल उहाँ पनि आउँदै हुनुहुन्छ। अर्का मेहतर पाँचौँ तहका सरिता पौडेल, उहाँ 2045 साल 10 महिना 17 गतेदेखि निरन्तर सरसफाई कार्यमा हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी मेहतर पाँचौँ तहका सुमा पौडेल 2047 साल 8 महिना 25 गतेबाट अहिलेसम्म पनि निरन्तर सरसफाई कार्यमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँसँगै मेहतर पाँचौँ तहका अर्का सुमित्रा पौडेल कर्मचारीको रूपमा 2050 साल 11 महिना 11 गतेदेखि निरन्तर सेवारत हुनुहुन्छ। सुमित्रा पौडेल उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी मेहतर पाँचौँ तहका बिन्दु पौडेल उहाँ 2050 साल 2 महिना 10 गतेदेखि निरन्तर सरसफाई कार्यमा हुनुहुन्छ। हाल खोप अस्पतालमा उहाँ क्रियाशील हुनुहुन्छ। त्यस्तै गरी हेल्पर पाँचौँ तहका अर्का कर्मचारी ज्ञानेन्द्र सुवाल उहाँ 2050 साल 1 महिना 28 गतेदेखि निरन्तर सफाई कार्यमा क्रियाशील हुनुहुन्छ। ज्ञानेन्द्र सुवाल उहाँ पनि अगाडि आउँदै हुनुहुन्छ। त्यस्तै गरी म अर्को नाम लिन्छु, कार्यालय सहयोगी चतुर्थ तहका टिकाराम श्रेष्ठ, उहाँले 2051 साल 1 महिना 23 गतेदेखि नगरपालिकामा निरन्तर सेवा गरिरहनु भएको छ। कार्यालय सहयोगी चतुर्थ तहको टिकाराम श्रेष्ठ उहाँ आउँदै हुनुहुन्छ। कार्यालय सहयोगी पाँचौँ तहको भुवन बखुन्चे, उहाँले 2051 साल 1 महिना 23 गतेदेखि अहिलेसम्म निरन्तर सहयोग गरिरहनु भएको छ, कार्यालय सेवा गरिरहनु भएको छ। भुवन बखुन्चे आउँदै हुनुहुन्छ। त्यस्तै गरी कार्यालय सहयोगी पाँचौँ तहको लक्ष्मण दुवाल, उहाँ 2051 साल 1 महिना 23 गतेबाट नगरपालिकामा कार्यालय सहयोगीको रूपमा कार्यरत हुनुहुन्छ। लक्ष्मण दुवालजी पनि आउँदै हुनुहुन्छ। अर्का कार्यालय सहयोगी पाँचौँ तहका केशव प्रसाद लामिछाने, उहाँ 2048 साल 3 महिना 9 गतेबाट भक्तपुर नगरपालिकामा कार्यरत हुनुहुन्छ। केशव प्रसाद लामिछाने उहाँ आउँदै हुनुहुन्छ। ड्राइभर पाँचौँ तहका कर्मचारी राजेन्द्र प्रजापति, उहाँ 2049 साल 9 महिना 17 गतेबाट नगरपालिकामा ड्राइभर पदमा हुनुहुन्छ। हाल सब वाहन निरन्तर उहाँले सब वाहनबाट सेवा प्रदान गर्दै हुनुहुन्छ। राजेन्द्र प्रजापति पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी ड्राइभर पाँचौँ तहका अर्का कर्मचारी राजकुमार दुवाल, उहाँ 2045 साल 10 महिना 17 गतेबाट अहिलेसम्म पनि निरन्तर नगरपालिकाको सवारी चालकको रूपमा क्रियाशील हुनुहुन्छ। राजकुमार दुवालज्यू आउँदै हुनुहुन्छ। यसै गरी वरिष्ठ सहायक पाँचौँमा बाबुकाजी श्रेष्ठ 2050 साल 8 महिना 3 गतेबाट निरन्तर सेवामा हुनुहुन्छ बाबुकाजी श्रेष्ठ। यससँगै वडा निरीक्षक वरिष्ठ सहायक पाँचौँमा सीताराम सुवाल, उहाँ 2050 साल 7 महिना 2 गतेबाट नगरपालिकामा क्रियाशील हुनुहुन्छ सीताराम सुवाल। त्यस्तै गरी वरिष्ठ सहायक पाँचौँमा रजु वैद्य उहाँ 2050 साल 8 महिना 3 गतेबाट नगरपालिकामा कार्यरत हुनुहुन्छ। त्यस्तै गरी कम्प्युटर अपरेटर वरिष्ठ सहायक पाँचौँमा धनलक्ष्मी त्यात, उहाँ 2050 साल 8 महिना 50 साल 11 महिना 6 गतेबाट नगरपालिकामा कार्यरत हुनुहुन्छ धनलक्ष्मी त्यात। त्यस्तै वरिष्ठ सहायक पाँचौँमा रामगोपाल दुवाल उहाँ 2048 साल 4 महिना 29 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। रामगोपाल दुवाल उहाँ आउँदै हुनुहुन्छ। उहाँसँगै वडा निरीक्षक वरिष्ठ सहायक पाँचौँमा हरिकृष्ण तुलसी बाख्य, उहाँ 2044 साल 8 महिना 1 गतेबाट नगरपालिकामा अहिलेसम्म पनि निरन्तर क्रियाशील हुनुहुन्छ हरिकृष्ण तुलसी बाख्य। अहिले रामगोपाल दुवाल आउँदै हुनुहुन्छ। वडा निरीक्षक वरिष्ठ सहायक पाँचौँमा रामेश्वर कोजु, उहाँ 2044 साल 2 महिना 18 गतेबाट भक्तपुर नगरपालिकामा क्रियाशील हुनुहुन्छ। हाल वडा नम्बर 5 को वडा सचिवको भूमिकामा हुनुहुन्छ उहाँ रामेश्वर कोजु। त्यस्तै वरिष्ठ सहायक पाँचौँमा गोविन्दराम थुसा 2044 साल 10 महिना 1 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। उहाँ हाल 10 नम्बर वडाको वडा सचिवको रूपमा हुनुहुन्छ। गोविन्दराम थुसा आउँदै हुनुहुन्छ। अधिकृत स्तर छैटौँ तहका मोहन देवी ब्यान्जु 2050 साल 8 महिना 3 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। मोहन देवी ब्यान्जु आउँदै हुनुहुन्छ। त्यस्तै गरी अधिकृत स्तर छैटौँ तहका कर्मचारी शरद खत्री, उहाँ 2050 साल 7 महिना 26 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। अधिकृत स्तर छैटौँ तहका दिलीप कुमार सुवाल, उहाँ 2051 साल 1 महिना 25 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। हाल सेनिटेसन उपशाखा प्रमुखको रूपमा पनि जिम्मेवारी लिइरहनु भएको छ दिलीप कुमार सुवाल, उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै अधिकृत स्तर छैटौँ तहका रमेश तुइतुई 2044 साल 8 महिना 17 गतेबाट नगरपालिकामा निरन्तर अहिले कार्यरत हुनुहुन्छ। अधिकृत स्तर छैटौँ तहका विष्णु केशरी जोशी, उहाँ 2040 साल 10 महिना 1 गतेदेखि नगरपालिकामा क्रियाशील हुनुहुन्छ विष्णु केशरी जोशी। त्यस्तै गरी सहायक निर्देशक सातौं तहका कर्मचारी दामोदर सुवाल, उहाँ हाल प्रशासन प्रमुखको रूपमा हुनुहुन्छ दामोदर सुवाल। सहायक स्तर सातौं तहका अर्का कर्मचारी गौतम प्रसाद लासिवा, उहाँ 2050 साल 4 महिना 1 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ गौतम प्रसाद लासिवा, उहाँ आउँदै हुनुहुन्छ। अहिले पर्यटन शाखा प्रमुखको रूपमा हुनुहुन्छ। सहायक निर्देशक सातौं तहका अर्का कर्मचारी श्रीकृष्ण श्रीकृष्ण न्याइचाइ, उहाँ 2050 साल 5 महिना 18 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यस्तै गरी उपनिर्देशक 8औं तहका कर्मचारी रेविड कुस्मा, उहाँ 2050 साल 11 महिना 6 गतेबाट नगरपालिकामा सेवारत हुनुहुन्छ। हाल सहकारी शाखा प्रमुखको रूपमा उहाँ क्रियाशील हुनुहुन्छ। धेरै धेरै धन्यवाद प्रमुखजीलाई। अब भर्खरै घोषणा भएको उत्कृष्ट कर्मचारी 2081 सम्मान गर्नुहुन आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान बिजुक्ष रोहितज्यूलाई विनम्र अनुरोध गर्दछु। म क्रमशः नाम लिन्छु। यस वर्ष उत्कृष्ट कर्मचारी हुन सफल सफाई मजदुर लक्ष्मी प्रसाद खोजु, लक्ष्मी प्रसाद खोजु, उहाँ दरबार क्षेत्रको सरसफाइमा निरन्तर लाग्नुहुन्छ। लक्ष्मी प्रसाद खोजु सफाई मजदुर उत्कृष्ट कर्मचारीको रूपमा रहनुभएको छ। उहाँलाई कदर पत्र र नगद पुरस्कारबाट हामी पुरस्कृत गर्दैछौँ। उत्कृष्ट कर्मचारी लक्ष्मी प्रसाद खोजु उहाँ आइसक्नु भएको छ। त्यस्तै गरी कार्यालय सहयोगी आर्थिक प्रशासन शाखाका कार्यालय सहयोगी पवन चौहान, उहाँ उत्कृष्ट कर्मचारीको रूपमा हुनुहुन्छ, पवन चौहान। यससँगै मुद्दा उपशाखाका कार्यालय सहयोगी विकल तुखवा, उहाँ पनि उत्कृष्ट कर्मचारी घोषित हुनुभएको छ। मुद्दा उपशाखाका कार्यालय सहयोगी विकल तुखवा। अर्का उत्कृष्ट कर्मचारी उपप्रमुखज्यूको सचिवालय कार्यालय सहयोगी अन्तर्गत अनिता सुवाल, अनिता सुवाल। त्यस्तै प्रशासन शाखाका कार्यालय सहयोगी लक्ष्मीनारायण त्वाना, उहाँ पनि उत्कृष्ट कर्मचारी बन्न सफल हुनुभएको छ। प्रशासन शाखाका कार्यालय सहयोगी लक्ष्मीनारायण त्वाना। पर्यटन उपशाखाका कार्यालय सहयोगी शमशेर बहादुर श्रेष्ठ, उहाँ पनि उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएको छ। शमशेर बहादुर श्रेष्ठ आउँदै हुनुहुन्छ उहाँ पनि। यो वर्ष 12 जना कर्मचारीहरू उत्कृष्ट छानिएका छन्। शमशेर बहादुर श्रेष्ठ। त्यस्तै गरी शिशु स्याहार केन्द्र दुधपाटीका आया दिदी दुर्गादेवी दुवाल, उहाँ पनि उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएको छ। त्यस्तै स्यानिटेसन उपशाखाका सवारी चालक तुलसीराम यङ्गो उत्कृष्ट कर्मचारीको रूपमा छनौट हुन सफल। तुलसीराम यङ्गो स्यानिटेसन उपशाखामा अहिले सवारी चालकको रूपमा रहनुहुन्छ उहाँ। जनज्योति पुस्तकालयका कम्प्युटर अपरेटर श्रीराम काशीछ्वा, श्रीराम काशीछ्वा उत्कृष्ट कर्मचारी हुन सफल आउँदै हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 7 का वडा सचिव विजय लोहला उत्कृष्ट कर्मचारी हुन सफल, विजय लोहला। त्यस्तै वडा नम्बर 4 का ओभरसियर इला जोशी, उहाँ पनि उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएको छ, इला जोशी। त्यस्तै गरी उत्कृष्ट कर्मचारी हुन सफल थन्तु दरबार पुनर्निर्माण आयोजनाका आयोजना प्रमुख विजयराम कोजु, इन्जिनियर विजयराम कोजु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई। हामीले आज यो महत्त्वपूर्ण कार्यक्रममा नगरपालिकामा अनवरत सेवा गर्नुहुने कर्मचारीहरूलाई दीर्घ सेवा सम्मान पनि गर्यौँ र कार्यक्षमताको हिसाबले, कार्यदक्षताको हिसाबले उत्कृष्ट कर्मचारीहरूलाई पनि पुरस्कृत गर्यौँ।
अब आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई यहाँहरू सम्पूर्णलाई शब्द मार्फत धन्यवाद ज्ञापन गर्नुहुन भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु।
पुनः धन्यवाद रविन सर। आजको यस भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरूको 2 वर्ष कार्यक्रम, विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस नगरपालिकाका श्रद्धेय नगर प्रमुख सुनिल प्रजापतिज्यू, त्यस्तै कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री नारायण बिजुक्छे रोहितज्यू, यस कार्यक्रमका अतिथि प्रदेश सभा सदस्य, बागमती प्रदेश सभाका सदस्य मान्य सुरेन्द्र राज गोसाईज्यू, राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालज्यू, त्यस्तै यस भक्तपुर जिल्लाका श्रीमान प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठज्यू, यस नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख रजनी जोशीज्यू, त्यस्तै कार्यक्रममा उपस्थित रहनुभएका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, उपस्थित कर्मचारी मित्रहरू, खोप सर्कलबाट पाल्नुभएका विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू, उपस्थित पूर्व जनप्रतिनिधिहरू, अन्य महानुभावहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथसाथै जनप्रतिनिधिसहित 45 जना जनप्रतिनिधिसहित सफलतापूर्वक दोस्रो वर्ष पुरा गरी आज तेस्रो वर्षमा यो रनिङ भएको छ। यो दोस्रो वर्षमा गरेका अत्यन्तै धेरै, अघि मान्य सुरेन्द्रराज गोसाईज्यूले पनि भन्नुभयो, अत्यन्तै धेरै कार्यक्रमहरू जुन सफल कार्यक्रमहरू र जनमुखी कार्यक्रमहरू छ, यिनीहरू पुरा गरेर अब तेस्रो वर्षको दौरानमा यहाँहरू हुनुहुन्छ र सीमित स्रोत र साधनको अधीनमा रहेर नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र एवं 100 वर्षपछिको भक्तपुरको मा दिएका मार्गदर्शकहरूलाई, त्यहाँ रहेका विषयहरूलाई मार्गदर्शन ठानेर त्यसै अनुसार नगरपालिकाको नीति तथा कार्यक्रम तय गरी सोही अनुसार नागरिकहरूको सेवामा दक्षचित्त रहेर यहाँनिर काम गरिरहनु भएको छ। कतिपय कुराहरू बाहिर भन्नलाई, देखाउनलाई, बोल्नलाई मात्रै सजिलो हुन्छ, भित्र गइसकेपछि काम गर्न अत्यन्तै गाह्रो हुन्छ। धेरै जना जो बाहिर एउटा प्रोफेसनमा लागिरहनु भएको छ, पछि सरकारी सेवामा विभिन्न कारणले आइसकेपछि उहाँहरूको अनुभव हुने गर्छ, सरकारमा बसेर, सरकारी सेवामा बसेर काम गर्नको लागि कठिन हुन्छ भन्ने कुरा। तर यो कठिनका बावजुद, यो लिमिटेसनका बावजुद, स्रोत साधनको लिमिटेसनका बावजुद नगरवासीहरूको सेवामा र नगरपालिकाको विकासको लागि दैनन्दिन गरेको प्रयास र शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, प्रवर्धन र खेलकुद क्षेत्रमा गरेको विकासको कार्य एकदमै अनुकरणीय छ। यो समृद्धको यात्रा कहिल्यै नटुटोस्, यसमा कुनै ठेस नलागोस्। यहाँका जनप्रतिनिधि लगायत सम्पूर्णलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। विगतका कुराहरूबाट सिकेर जसरी आफ्नो माटो, भूगोल र इतिहासका सफलता असफलताबाट सिकेर अगाडि बढ्नुपर्छ र भक्तपुरलाई एउटा टेस्ट ट्युबको रूपमा विकास गरेर काम गर्नुपर्छ भनेर यस कार्यक्रमको प्रमुख अतिथि श्रद्धेय व्यक्ति नारायण बिजुक्छे रोहितज्यूले भन्नुभएको छ। सोही मार्गदर्शनलाई सदैव आत्मसात गरेर कार्य गर्ने सुअवसर प्राप्त भइरहोस् भन्ने अपेक्षा गर्न चाहन्छु र यो 2 वर्षको कार्यकालको यो कार्यक्रममा म पनि साक्षी हुन पाउँदा मैले आफूलाई गौरवान्वित अनुभव गरेको छु। यस कार्यक्रममा बिहानैदेखि एकदमै सक्रियतापूर्वक आफ्नो जीवनको पछिल्लो चरणमा पनि एकदमै सक्रियतापूर्वक हामीलाई साथ, हौसला, मार्गदर्शन, निर्देशन प्रदान गरिरहनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छे रोहितज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले उहाँको साथ बिहानैदेखि पाइरहेका छौँ। बिहान आँखा अस्पतालको नयाँ भवनको उद्घाटन गर्ने अवसरमा होस् अथवा अझै हिजो पनि त्यत्तिकै उहाँ हाम्रै कार्यक्रममा सक्रिय हुनुहुन्थ्यो। यहाँको सदैव यस्तै सक्रियता, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। सदैव उहाँहरूको मार्गदर्शनमा काम गर्ने अवसर प्राप्त होस् भन्ने अपेक्षा गर्न चाहन्छु र आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मान्य सूर्यराज गोसाई उहाँले एकदमै यहाँनिर एप्रिसिएटका कुरा, प्रशंसाका कुरा मात्र भनेर जानु भएन। अब यहाँनिर जनप्रतिनिधिहरूले केन्द्रित हुनुपर्ने विषयहरू, समेत प्रस्तुत गर्नुभयो। उहाँले दिएका विषयहरू, उहाँले दिएका सुझावहरूलाई समेत ग्रहण गरेर अबको कार्यदिशा तय हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र विशेष गरी अझै पछिल्लो उसमा कर्मचारीका सेवा प्रवाहका विषयमा समेत उहाँले दिएका मार्गदर्शनका विषयहरू समेत हामीलाई एकदमै अनुकरणीय छन्, मननीय छन्। त्यसलाई समेत आत्मसात गरेर हामी एउटा कर्मचारी वर्गले प्रशासनको क्षेत्रमा पनि काम गर्नेछौँ भन्ने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका विशेष अतिथि रामकुमार फुयाल राष्ट्रिय योजनाका सदस्य हुनुहुन्छ। उहाँले समेत नगरपालिकाको योजनालाई प्रचलित कानुनको अधीनमा रहेर योजना र नीतिमा सहयोग गर्ने कुरा बताउनु भएको छ। हाम्रो लागि यो एकदमै खुसीको कुरा हो, गौरवको कुरा हो। हामीले गर्नुपर्ने तयारीहरू, पुरा गर्नुपर्ने नियम नीति नियमका कुराहरू सम्पूर्ण पुरा गर्छौँ। यस क्षेत्रमा पैसा लगानी गरेर विकासका कुरामा यहाँहरूले रकम पठाइदिएर कुनै पनि दुरुपयोग हुने सम्भावना छैन र एकदमै धेरै भ्यालु फर मनीको सिद्धान्तलाई हामीले आत्मसात गरेर यो काम गर्नेछौँ र ढुक्क भएर यहाँहरूले विकासका कुराहरूमा योजना राख्ने कुराहरूमा ढुक्क भए हुन्छ भन्ने कुरा समेत यहाँलाई आग्रह गर्दै यहाँले बताउनु भएको कुरालाई एकदमै ग्रहण गर्नेछौँ र सोही अनुसार काम गर्नेछौँ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा उपस्थित जनाएर आजको कार्यालय प्रमुखको मिटिङ सारेर मैले यहाँनिर भने कार्यालय प्रमुखको मिटिङ सारेर सुरक्षा समितिको मिटिङको बिचमै उठेर यहाँनिर हाम्रो कार्यक्रममा उपस्थित भइरहनु भएको छ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू। अझै उहाँहरू सुरक्षा गोष्ठीको लागि तयारीमा पनि हुनुहुन्थ्यो। एकदमै पूर्ण समयमा यहाँ बसिदिनु भएको छ। हामीलाई एकदमै गौरव लागेको छ। यो उहाँको समय, यहाँको उपस्थिति, उहाँको मन्तव्य, उहाँको सुझावलाई एकदमै आभार प्रकट गर्दै उहाँको उपस्थितिलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। उपस्थित जनप्रतिनिधिहरू लगायत उपप्रमुख र प्रमुखहरू जसले निरन्तर रात दिन खटिएर यो आजको अवस्थासम्म यो नगर प्रमुखले दिनुभएको फेहरिस्त, नगर प्रमुखले दिनुभएको प्रतिवेदनको काम गर्ने अवस्थासम्म ल्याइ पुर्याउनको लागि खटिनुहुने सम्पूर्ण जनप्रतिनिधि लगायत प्रमुख उपप्रमुखलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। पछि पछि पनि यस्तै गरेर यो भरोसा, यो आशा, यो विकासको समृद्धिको यात्रा नटुटोस् भन्ने अपेक्षा गर्न चाहन्छु र यति भन्दै मेरो भनाइ पनि यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतजीलाई। म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, आज विशेष कार्यक्रम भएको हिसाबबाट उपस्थित सम्पूर्णका निम्ति खानाको बन्दोबस्त गरिएको छ। कलेजको मूल प्रवेशद्वारको अपोजिट डिरेक्सनमा रहेको ठाउँमा हामी खानाको बन्दोबस्त गरेका छौँ भने प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरूका निम्ति यसै कलेजको ई ब्लकमा खानाको बन्दोबस्त गरिएको म यहाँहरूमा जानकारी गराउँदछु। कार्यक्रमको अन्त्यमा आफ्नो भनाइ राख्दै कार्यक्रम समापन भएको जानकारी गराउनु हुन कार्यक्रमका सभाध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएको 2 वर्ष यो कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यहाँ सहभागी सम्पूर्ण जनप्रतिनिधिज्यूहरू अनि नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हामीले निरन्तर रूपमा व्यवस्थित रूपमा सम्पन्न गर्दै आयौँ। यो कार्यक्रम पनि यहाँहरूको उपस्थितिले अझ भव्य रूपमा सम्पन्न भएको हामीले अनुभव गरेका छौँ। हामीले जनताको बिचमा जे बोल्यौँ त्यही काम गऱ्यौँ। जे काम सम्भव छैन हामीले हात हालेनौँ, जे सम्भव छ त्यसमा घोषणापत्र मार्फतै बोल्यौँ, पार्टीले बोल्यो, त्यसलाई कार्यान्वयन हामीले गऱ्यौँ। त्यसकारण पार्टीको सिद्धान्त, पार्टीको नीति र निर्देशनमा रहेर भक्तपुर नगरपालिकाले यी कामहरू गरिरहेको हो। त्यसमा जनताको त्यत्तिकै साथ छ, कर्मचारीहरूको त्यतिकै साथ छ, जनप्रतिनिधि कर्मचारी र जनताको संयुक्त बलले आज भक्तपुर नगरपालिका बिस्तारै अगाडि बढिरहेको छ। पुनः एकपटक यहाँहरू सबैलाई त्यसरी सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
अतिथि महानुभावहरूका निम्ति कलेजको ई ब्लकमा बन्दोबस्त गरिएको छ भने उपस्थित जनप्रतिनिधिहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरू, र अग्रज व्यक्तित्वहरू यहाँहरू सम्पूर्णको निम्ति कलेजको प्रवेशद्वार, मूल प्रवेशद्वारको अपोजिट डिरेक्सनमा रहेको हाइड आउट क्याफेमा डिनरको बन्दोबस्त गरिएको छ। यहाँहरू सम्पूर्णलाई खानाको व्यवस्था गरिएको कार्यक्रममा समेत सहभागिताको निम्ति अनुरोध गर्दछु।